साम दामको त यहाँ हिसाब गरी साध्य। दण्ड भन्नुहुन्छ, यही हो रवि लामिछानेमाथि प्रयोग गरिएको दण्ड नै हो। अब भेदको कुरा भन्नुहुन्छ भने म त अघिल्लो निर्वाचनमा रविजी सबैलाई राम्ररी सपोर्ट गरेर आएको छु, म मात्र होइन, मेरो हाम्रो बालेनजी टिमै छ, सबै साथीहरू।
तपाईँहरूको टिमले नै रवि लामिछानेलाई सपोर्ट गर्छ?
हजुर अवश्य अवश्य। अब रविजी क्लिन चिट पाएर अदालतबाट आउनुहुन्छ भन्ने अपेक्षा छ मेरो। माओवादीको पनि त्यही प्रब्लम थियो, रवि लामिछानेलाई सहकारी ठगेर भनेर लगेको जेल हाले होइन, त्यो भाषा बनाइएको कसरी ठग भन्नुहुन्छ कि अदालतले के भनेर अहिलेसम्म जेलमा राखेको छ भन्नुहोस् त?
प्रमाण त गगन थापासँग।
गगन थापा को हो र प्रमाण राख्ने? यो देशको सिआइबी हो र गगन थापा, यो देशको प्रहरी हो र? म पनि भगवान पशुपतिनाथसँगै भाग गगनजीको, यो देशको उहाँ प्रधानमन्त्री यो देशलाई जब बर्बाद बनाउँछ, म पशुपतिनाथसँग भाग।
किन?
यो देशलाई सबैभन्दा ठुलो घातक व्यक्ति नै गगन थापा हुन्। गगन थापालाई पैसा र दलालहरूले घेरे उहाँलाई। यो देश लुटेर खानलाई जे बोले पनि हुन्छ। मेरो भाग खानी भयो रवि लामिछानेले, मलाई प्रधानमन्त्री जिन्दै हुन दिँदैन कि भन्ने डरले राजा हटाउनु उनीहरूको गोल थियो, हट्यो त त्यसपछि के भयो हेर्नुहोस् त, लथालिङ्ग भयो कि भएन देश। अहिले भर्खर डोनाल्ड ट्रम्पले भनेअनुसार त माओवादीलाई त नेपालको धर्म माख्न ल्याएको भन्ने, धार्मिक मान्छेहरूको आस्था खोज्न ल्याएको भन्ने बुझिन्छ, युएसएआइडीले फन्डिङ गरेको थियो भन्ने बुझियो। अहिलेसम्म चाहिँ प्रतिशोध हो। अब संसद भवन चिडियाखाना भन्दा पनि खराब भइसकेको छ। अब घर घरमा रेल लान्छु भनेको पनि जोक हो, घर घरमा रेल त जाँदैन, योभन्दा खतरा जोक त केही पनि हुँदैन, जनता बुझ्दैनन् समस्या। मैले पहिलो अन्तर्वार्तामा के हो भनेर खुलेर भनिसकेँ।
मन्त्रीज्यूले भन्नुभएको छ
कम्युनिस्टले के गर्छ, कुनै व्यक्ति शक्तिशाली छ भने त्यसलाई मारेर भयो नि त शक्तिशाली बन भन्छ। भने किम जोङ उन भन्दा ठुलो कम्युनिस्ट यो संसारमा अहिले कोही जीवित छ?
उसले
अहिलेसम्म गगन थापालाई लागेका जुन लान्छनाहरू बाख्रादेखि लिएर एउटा पनि क्लिन चिट त छैन। काङ्ग्रेसका अपराधीहरू जब देखिन्छन् गगन थापा बोल्दै बोल्दैन। नेपालको राजनीतिमा गगन थापा अभिशाप हो। यिनै नेताहरूलाई अहिले राम्ररी छानबिन गर्यो भने सबै जेलमा आउने हुन्। राजनीतिक पदमा बसेका सबैलाई छानबिन गर्नु। नयाँ पुस्तालाई रोक्नको लागि उनीहरूलाई एउटा चाहिएको हतियार कसलाई हानौ भन्ने हुन्थ्यो, डङरङ्गै टाउकोमै हालेर ढालेको। खोइ त रवि लामिछानेले ठ्याक्कै ठगी गरेको प्रमाण पनि त अहिलेसम्म आएन।
धरौटीमा छुटे। सुन्नुहोस् न,
तर त्यहाँ केही साथीहरू त भुइँमा पैँली टिक बसेर बसेर भने विरोध गरिरहनु। अब बाघका डमरू भनौँ जे भनौँ मान्छे हुन्। गृह मन्त्रालय चाहिँ तत्काल छाड्नुपर्ने हो। अब उहाँलाई टाँस्ने त्यो
तर गृहमन्त्रीज्यूले आफै समिति बनाएको छु भनेर आज भन्नुभएको छ। हेर्नुहोस्,
त त्यो लाज मर्नु कुरा हो। चोरले चाहिँ चोरी कसरी गर्ने, चोरी गर्नेहरूको छानबिन कसरी गर्ने भनेर भने जस्तै हो। तत्कालीन गृहमन्त्री नमुछिकन भनेको भए भिन्दै कुरा हो।
गृहमन्त्रीज्यू चोर नै हो त्यसो भए।
चोर भन्दा व्यक्तिगत रूपमा म भन्दिनँ, तर उहाँ जुन यो मानव तस्करी काण्ड छ, अब हाम्रोमा देशमा कसरी देश चलेको छ भन्ने कुरो त हेर्नुहोस्, भुटानी शरणार्थी काण्ड आयो, मानव तस्करीकै काण्ड हो, त्यो पनि मानव बेचबिखन काण्ड हो। त्यसपछि अहिले अब यो भिजिट भिजाको काण्ड छ, यो पनि मानव तस्करी काण्ड हो। गगन थापाको विरुद्धमा पहिला घेराबन्दी तयारी गर्नुहोस्, बुढाहरू त आफै जान्छन्। सबैभन्दा खराब राजनीतिक चरित्र हो गगन थापा। गगन थापाको एउटा योजना छ, त्यो योजनाभित्र रवि फसेको हो।
बालेन शाह, रवि लामिछानेको पार्टी के रासोपालाई तपाईँको साथ छ?
यो सधैँ छ त, हिजो पनि थियो, आज पनि छ। के भन्छ राजा चाहने होइन, त्यो त हिन्दू धर्मको मुद्दा उठेपछि आएका हुन् उनीहरू।
राजा आऊ देश बचाऊ भनिरहेछन्। घन्टी आइसके पछाडि धर्मनिरपेक्ष मुलुकमा त्यो धर्म अफिम भन्नेहरूको कानमा बडो नमजाले बजे जस्तो लाग्यो।
त्यो धेरै राम्रो। कम्युनिस्ट भएको कुन चाहिँ देश उत्कृष्ट छ? मलाई एउटा देश कम्युनिस्टको सबैभन्दा ठुलो विरोध दुश्मन धर्म हो। कम्युनिस्ट के हो भन्दा चिनाउँदै चिनाइएको छैन यहाँ, त्यो पुष्पलालहरू थिए हो।
अब हामीले गर्न जरुरी छ नि कम्युनिस्टको बहस।
अहिले बोल्नुपर्छ, अहिले बहस गर्नुपर्छ। कुनै कम्युनिस्टलाई यहाँ ल्याएर मेरो अगाडि राख्नुहोस्, कम्युनिस्टको धर्म हुन्छ?
तर प्रचण्डले गेरु वस्त्र लाएर हिँडेको देखिरहनु भएको छ होला।
कम्युनिस्टको धर्मै हुँदैन। त्यो नाटक हो बाबा। कम्युनिस्टको उहाँको गुरु को हो? कार्ल मार्क्स होइन? कम्युनिस्टको गुरु कार्ल मार्क्सले के भनेको छ? धर्मलाई अफिम भनेको छ। धर्म अफिम भनेको अर्थ धर्मले त भगवान मान्छ। अब अफिमभन्दा माथि त भगवान झन् खराब हो त्यसो भए। अनि त्यसको अर्थ कम्युनिस्टको एउटा स्पष्ट के छ भन्दा जे गर्दा नि चोरेर, कुनै व्यक्तिले चोरेर कमाएको छ, लुटेर कमाएको छ भने त्यसले त कहिले पनि देशलाई पनि दिँदैन। लुटेको धन कसैले देशलाई करको रूपमा तिर्छ र तिर्दै तिर्दैन नि। इमान्दार व्यवसायीले पो तिर्ने हो त। मजाले बहुमत दिएर पठाएका हुने जनताले। त्यति बेला माओवादी पार्टी थियो, तर त्यो बिस्तारो त्यो माओवादी पार्टी नरहेर प्रचण्डको पार्टी बन्दै गयो। तपाईँले निहालेर हेर्नुभयो भने त्यो देख्नुहुन्छ। र प्रचण्डको पार्टी भइसकेपछि के भयो भन्दा माओवादी भन्ने त कुनै समय घाममा भोट हाले, कुनै समय रुखमा भोट हाले होइन। उनीहरूले भोट पनि अब हाम्रो देशमा त पार्टीहरूको म एउटा राज्यलाई एउटा संस्थाको रूपमा लिनुभयो भने, जस्तो नेपाल एउटा संस्था हो, अमेरिका एउटा संस्था हो, भारत एउटा संस्था हो नि त। संस्थाले चलाउने त हो देश भनेको पनि। माओवादी, एमाले, काङ्ग्रेस यिनीहरू त्यो देश चलाउने भित्रका दलको रूपमा एउटा संस्था हुने हेर्नु हो। यी संस्थाहरूभित्र के हुन्छ भन्दा व्यक्ति हाबी हुन्छ या त्यो संस्थाको उद्देश्य र सिद्धान्त हाबी। नेपाल भन्ने देशको एउटा संविधान छ, त्यो संविधान हाबी हुन्छ कि यो नेपाल भन्ने देशको एउटा व्यक्ति हाबी हुन्छ, त्यो क्वेसन हो। अहिले तत्कालमा के छ भन्दा हाम्रो देशको कानुन, हाम्रो देशको जनता, यो देशको सार्वभौमिकता भन्दा पनि नेपालका दलहरू हाबी भएको अवस्था छ।
तपाईँलाई
देशलाई दिनेहरू होइन, देशबाट फाइदा लिन चाहनेहरू यो खोलामा भएका छन्।
खोलो धमिलो छ कि सफा छ?
बहुत धमिलो छ यो, यति धमिलो छ कि यो फिल्टर गर्न शायद त्यो फिल्टर
ए भनेको खोलो उहाँहरूले माथिबाट मुहानबाट आफै धमिलो बनाउनुहुन्छ अनि तल चाहिँ धमिलो पानीमा माछा मार्नुहुन्छ।
हो माछामा यो फिल्टर गर्न नि बहुत गाह्रो छ। हेर्नुहोस्, अब यो चुनावै हो, त्यसलाई अहिलेको अवस्थामा हेर्दा के भने त पुरै ड्याम बनाएर अर्कातिरबाट बगाउनु पर्यो। फेरि जो शुद्ध छन् युवाहरू तिनीहरू पनि अगाडि आउनु पर्यो।
आयोगमा पनि दलका मान्छेहरूले त्यस्तै मान्छे राखेका हुन्छन्। निर्वाचन आयोगमा जाँदै उसलाई पहिला पैसा बार्गेनिङ गरेर पठाइएको हुन्छ। हेर्नुहोस्, त्यो बार्गेनिङ गरेर गइसकेपछि उसको कुनै पनि नेताको तपाईँ केस लिएर जानुहोस्, यसले योभन्दा बढी खर्च गर्यो भनेर छानबिन गरौँ न त। 79 सालमा चुनाव हुँदाखेरि नेताहरूको नेपालको अर्थतन्त्रलाई छानबिन गर्न सकिँदैन, अर्थतन्त्र चलायमान हुन्छ, थाहा हुन्छ। हेर्नुहोस्, ब्याङ्क मात्र छानबिन गरौँ न, नेताका आफन्त नेताहरूले कति कारोबार भएको छ छानबिन गरौँ त। हेर्नुहोस् त, चुनावको मुखमा कति कारोबार हुन्छ तपाईँले कल्पना गर्नुभएको छ? त्यो जुन ट्रान्जेक्सन छ त्यो हेर्ने हो भने एक महिनाको अनि गल्ती भएन। शिक्षक त आएर दलले उचालेको भरमा यहाँ राजनीति गर्छन्। मैले तपाईँलाई भन्दै थिएँ यो आन्दोलन बेकारको हो, यो आन्दोलनको उद्देश्य अर्को हो, राजा ल्याउन आन्दोलन गर्नेहरूलाई भित्ता पुर्याउन गरेको हो भने थिएँ। भए पनि त्यही नि त होइन, खासै शिक्षकको आन्दोलन त सम्बोधन भएन। साँच्चै भनौँ भने बाहुनहरू मिलेर सबैलाई बाँकी सबैलाई चेप्टाइराखेका छन् होइन। त्यो त हिजो धर्म अफिम हो भन्छन्, अहिले फेरि पूजापाठ गर्छन् त। अस्ति भर्खर गगनजी कता अब हिन्दू राज्य भन्दै हिँडिरहेको थियो, उहाँ गगन थापाजीलाई त तपाईँ खरब ल्याएर पुर्दे पनि उहाँलाई अझै चाहिन्छ। हेर्नुहोस्, 84मा मैले जुन कामना गरेँ त्यो भइदियोस्, नयाँ साथीहरू यसरी आउन्। अब उनीहरू त लगभग वृद्ध भत्ता खाने बेलाका भइसके त, 55 वर्ष हुन लागिसक्यो, यत्रो वर्ष त संसद बनाएका हुन्, 5 चोटि संसद बनाइसके
84मा प्रधानमन्त्री बन्नको लागि रवि लामिछानेलाई ठेगान लगाएका हुन् गगन थापाले भन्ने त चर्चा चलिरहेछ सर। अनि तपाईँ भन्नुहुन्छ 84मा गगन थापालाई चाहिँ धुलो पिठो पार्नुपर्छ जस्तो कुरा गरिरहनु भएको छ,
हो, पार्नुपर्छ। म त युवा साथीहरूलाई भन्छु, काङ्ग्रेस र माओवादीको मुद्दा मिल्छ, कसरी मिल्छ?
सत्तामा जाउँ लुटी खाउँ।
त्यो लुटी खाने बाहेक अरू के मिल्छ? लुटी खाउँ त्यो त मुद्दा होइन, पार्टीको मुद्दा काहीँ भने छैन उनीहरूले, न चुनावमा भनेको छ न काहीँ भनेको छ, काहीँ पनि।
तर त्यही मुद्दाले पार्टी चल्ने गर्छ नेपालमा, राजनीति चल्ने गर्छ, सत्तामा पुगौँ लुटी खाउँ। जति पनि युवाहरू अगाडि आउन खोजिरहेछन् सबै एक्सपोल भइरहेछ।
मानौ तपाईँ हिँड्दै हुनुहुन्छ, भर्याङबाट लड्नुभयो, तपाईँ लडेर अर्को व्यक्ति त्यहाँभन्दा अगाडिको लड्यो, उसको हात भाँच्यो, अब तपाईँलाई अपराधी भन्न त मिलेन नि, तपाईँ पनि त लडेको हो। त्यो चाहिँ बहुत दूरसम्मको ध्यान हुन्छ उनीहरूको। त्यो भिजिट भिजाले पनि देखायो, कोड हेर्नुहोस् त, बाफ जुन भिजिट भिजामा तपाईँले देख्नुभयो कोड लगायतका कुराहरू आर्थिक चलखेलका लागि, त्यो देश विकासमा लगाइदिएको भए यो देशका त प्रत्येक पहाडमा सुरुङ कुद्थ्यो होला कि मैले कल्पना गरेको। त्यो बुद्धि लगाएको भए प्रत्येक पहाडमा सुरुङ कुद्दैन थियो, यत्र जेलहरू भरिभरि मान्छे छन्। कम्युनिस्ट शासन आइसकेपछि कस्ता कस्ता घटना भयो तपाईँ निहाल्नु त, निर्मला हत्याकाण्डहरूदेखि लिएर भागीरथी हत्याकाण्डहरूदेखि त्यो कम्युनिस्टले गरेको स्कुलिङ हो। कुनै पनि ठाउँमा धर्मको एउटा उद्देश्य हुन्छ नैतिकता सिकाउनु, अरू केही पनि होइन। मलाई जवाफ दिनुहोस्, किम जोङ उनको देश शक्तिशाली कि दक्षिण कोरिया शक्तिशाली? हाम्रै देशका जनता, लाखौँ जनता त्यहाँ गएर दास बनिराखेका छन्, गोली खान तयार छ त्यहाँ गएर काम गर्न पाइयोस् भनेर।
महिनाको लाखौँ
केही समय अब शक्तिले टिक्ने हो, दबाउँदाखेरि भिन्दै कुरा हो, तर
भनेको अब नेपालमा पनि कम्युनिजमको
डिक्लाइनिङ सुरु। जुन दिनमा एमाले र माओवादी मिले कम्युनिस्ट एक हुन्छौँ भनेर, त्यो दिनबाट नै यो देशमा कम्युनिस्टहरू खस्किन थालेको हो। अरू विकसित देशहरू जस्तै यो देश हुनुपर्छ, यो देशले मान्छे बेच्ने होइन, हामी सामान बेच्नुपर्छ, हाम्रो पानी बेच्नुपर्छ। हेर्नुहोस्, जो राजनीतिमा आउन चाहन्छ उसँग के स्पष्ट खाका हुनुपर्छ भन्दा, हो भोलि गएर यो देश चाहिँ भारतको भयो, विलय भयो भनेर राष्ट्रपति चाहिँ त्यहाँ शरण लिदियो छ भने अब इज्जत थियो, त्यसमा दुई मत छैन।
राजा हुँदा इज्जत थियो जस्तो लाग्दैन? खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा राजनीतिक विश्लेषक एचबी खत्री सर। स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद तपाईँलाई।
आरामै हुनुहुन्छ?
एकदम ठिक।
पछिल्लो समय युवाहरू एक ठाउँमा आउनुपर्छ भन्ने माहौल बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको गुमिसकेको साख यति बेला फर्किएको जस्तो देखिएको छ। संसद भवनभित्र रासोपाका डमरूहरूले बाघ भन्न थालेका छन् रविलाई। डमरूहरूले आज हेर्नुहुन्छ भने भुइँमै बसेर बेल घेराउ गर्ने सम्मको एक किसिमको विरोध प्रदर्शन गरेका छन् भने जनताले ताली पिटिरहेछन्। हेर्नुहोस्, के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा अब रासोपा भनेको तुलनात्मक रूपमा युवाहरूको पार्टी हो र यहाँ विभिन्न विचारधारा भएका युवा साथीहरू एकै ठाउँमा उभिएको पार्टी हो। हेर्नुहोस्, र त्यहाँबाट मिलेर अघि बढ्दा यो हाम्रै साथीहरूको पार्टी हो पनि भन्छु म अहिले बेला बखत, हामी जस्तै युवाहरू साथीहरू हुनुभएकोले। र यो आजको घटनाक्रमलाई हेर्दाखेरि र विगतदेखि वर्तमानसम्मलाई निहाल्दाखेरि नेपालको राजनीतिमा अरू पुराना दलहरू डिफेन्सिभमा छन् भनेको कसरी बच्ने, कसरी राजनीतिमा हामी टिक्ने भन्ने ध्यानमा छन् भने यो अवस्थामा रासोपा मात्र एउटा त्यो पार्टी देखिएको छ जसले केही गलत भइरहेको छ, यो सुध्रिन्छ कि सुध्रिँदैन, सुध्रिँदैन भने हामी त्यसलाई त्यत्तिकै हुन दिँदैनौँ भन्ने पक्षमा उभिएको देखिन्छ। विगतमा घटेका घटनाक्रमहरूमा आज रासोपाले गरेको कामलाई अनर्थको रूपमा मैले चाहिँ लिएको छैन। हेर्नुहोस्, त्यो हुनुपर्ने थियो, त्यही भएको हो।
तर कङ्ग्रेस एमाले त भनिरहेछ केटाकेटीको खेल, बुढियाको खेल होइन, धुलो माटो खेलाए जस्तो संसद भवनभित्र भुइँमा बसेर नै विरोध गर्ने हो, यस्तो नाटक गर्ने, नौटङ्की गर्ने भनिरहेछन् एमाले कङ्ग्रेसहरूले।
जसले आज भनिरहन् तिनीहरू कुनै समय माइतीघरतिर गएर हामी यहाँ छौँ भन्दै पनि पोस्टर हालेका थिए। हेर्नु, अब सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दा उद्देश्य के हो भन्ने हो। र सांसदमा भुइँमा बसे उभिए भन्ने कुरोलाई चाहिँ कसरी बुझ्नुहोस् भन्दा विरोधका आफ्ना आफ्ना तरिका हुन्छन्। यो तपाईँले देख्नु भएको छ, अमरेश कुमार सिंह एक्लैले कुनै समय संसद अवरोध गरेका थिए। अर्थात् अब रासोपाका त 21 जना साथीहरू छन् र गलत भइरहँदाखेरि अहिलेको तत्कालीन अब गृहमन्त्रीका कुराहरूदेखि लिएर होइन, अब यी समस्या हुँदाहुँदै त्यसलाई चाहिँ यथावत चल्न दिने हो, यही सरकारको यही गृहमन्त्रीलाई नै मानेर अघि बढ्नु हो भने चाहिँ त्यसको कुनै औचित्य छैन।
हजुर,
हेर्नुहोस्,
जस्तै आजबी सर, तपाईँले भन्दै गर्दाखेरि चाहिँ कुनै बेलामा नैतिकताको पाठ सिकाउने गृहमन्त्री, कानुनको विद्या रवि लामिछानेलाई पटक पटक आरोप लागिसके पछाडि कुनै पनि माननीयमाथि त्यो माननीय कुर्सीमा बस्नु औचित्य हुँदैन भनेर बोलेका उहाँका भाषणहरू ताजा छन्।
हजुर,
तर आज रमेश लेखक कुर्सीमै टाँसिएर बस्नुपर्ने बाध्यता कसरी आयो? शेरबहादुर देउवा र केपीले कस्तो फेभिकलले टाँस्दिए उहाँलाई?
टाँस्नुको उद्देश्य र टाँसिरहनुको उद्देश्य चाहिँ के हो भने जब मानिस सत्तामा हुन्छ र उहाँले लेखकजीले त्यति बेला इमान्दारिताको इथिक्सको पाठ पढाउनुको कुरा पनि उहाँको त्यहाँभित्र त्यसमाथि आफ्नो दाबी रहेछ भन्ने देखियो हेर्नुहोस्। र अब पुराना पार्टीहरूलाई चाहिँ यो देशमा बनाउनु पर्छ, कसरी बन्छ भन्ने कुरो त खासै ज्ञान छैन मैले थाहा पाए अनुसार। उहाँहरूलाई यति चाहिँ थाहा छ कहाँबाट कति कमिसन आउँछ, कुन ठाउँमा कति खान सकिन्छ भन्ने थाहा छ। त्यो भएर अब सकेसम्म नयाँ मान्छेहरूलाई त हटाउँदा फाइदा भयो र सायद रविजीले पनि त्यो थाहा पाएरै एयरपोर्टलाई चाहिँ अरूभन्दा पहिल्यै त्यहाँ केही हेरफेर गर्नुभएको थियो गृहमन्त्री हुँदा भन्ने खबर पाइयो। रविजी मुछिनु हुँदैन भन्ने होइन, हेर्नु छानबिनमा पर्नुहुन्न भन्ने होइन, तर कुनै पनि कुरा गलत भएको छ, त्यसले देशलाई असर गरेको छ, त्यसले जनतालाई असर गरेको छ भन्ने थाहा भइसकेपछि चाहिँ त्यो विषयमा अनुसन्धान हुनुपर्छ। र कुनै व्यक्ति पदमा बसेको छ र पदमा बसेको व्यक्ति त्यसमा मुचिएको छ कुनै काण्डमा भने तत्काल उसले त्यो ठाउँ छाडेर अझ अनुसन्धानै गर्ने ठाउँ भएको हुनाले गृह मन्त्रालय चाहिँ तत्काल छाड्नुपर्ने हो। अब उहाँलाई टाँस्ने त्यो
तर गृहमन्त्रीज्यूले आफै समिति बनाएको छु भनेर आज भन्नुभएको छ। हेर्नुहोस्,
त त्यो लाजमर्नु कुरा हो कि तपाईँ चोरले चाहिँ चोरी कसरी गर्ने, चोरी गर्नेहरूको छानबिन कसरी गर्ने भनेर भने जस्तै हो।
औचित्य हुन्छ?
तत्कालीन गृहमन्त्री नमुछिकन भनेको भए भिन्दै कुरा हो।
गृहमन्त्रीज्यू चोर नै हो त्यसो भए।
चोर भन्दा व्यक्तिगत रूपमा म भन्दिनँ, तर उहाँ जुन यो मानव तस्करी काण्ड छ, अब हाम्रोमा देशमा कसरी देश चलेको छ भन्ने कुरो त हेर्नुहोस्, भुटानी शरणार्थी काण्ड आयो, मानव तस्करीकै काण्ड हो, त्यो पनि मानव बेचबिखन काण्ड हो। त्यसपछि अहिले अब यो भिजिट भिजाको काण्ड छ, यो पनि मानव तस्करी काण्ड हो। कस्तो लाजमर्नु कुरा कल्पना गर्नुहोस् त,
भनेको नेपाली कङ्ग्रेसको एकमात्र एजेन्डा मान्छेलाई तस्करी गर्ने, बेच्ने।
बेच्ने त्यो त भनिसक्नुभयो त विश्वप्रकाश शर्माले।
शेरबहादुर देउवाले नै भन्नुभयो।
विश्वप्रकाश शर्माले भनेको तपाईँलाई थाहा छ कि छैन? किर्तिपुरमा बसेर हामी काङ्ग्रेसले पासपोर्ट दिएर नेपालीलाई विदेश पठाएका भनेर भने तपाईँले हेर्नु भएको छ कि छैन? तपाईँले सायद तपाईँकै मिडियाबाट बजाउनु भयो होला। त्यही बेलामा गगनजीले 4 लाख कमाउने भन्नुभएको थियो, उहाँले हामीले पासपोर्ट बनाएर बेचेको भन्नुभएको थियो। भनेको अर्थ काङ्ग्रेसको एजेन्डा नै त जनता बेच्नु रहेछ भन्ने बुझिन्छ। कसरी बेच्ने भन्ने कुरो त उहाँले अहिले पनि तपाईँ मेन पावरहरू धाउनुहोस्, प्रत्येक दलका नेताहरू छन् हो। एजुकेसन सिस्टम पुरै कोल्याप्स। आज मात्रको न्युजमा हेर्नुहोस् तपाईँले 15,000 विद्यालयहरू बन्द हुँदैछन्।
त्यसो भए एचबी सर, नेपाली कङ्ग्रेसका नेता अहिलेका गृहमन्त्रीले बनाएको जुन समिति बनाउनु भएको छ आफ्नै मातहतमा, त्यो स्वीकार्य छैन तपाईँलाई?
हजुर, त्यो गलत हो, हेर्नु त्यो हुँदै हुँदैन, त्यस्तो बेइज्जती काम गर्ने हो भनेको।
गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ।
उहाँले राजीनामा दिनैपर्छ। उहाँको राजीनामा बिना चाहिँ गृह मन्त्रालयले नै छानबिन गर्छ भने त्यो त कसरी हुन्छ भन्नुहोस् त। तपाईँको मातहतमा तपाईँलाई कसैले आरोप लगायो चोर हो भनेर, अनि तपाईँकै मातहतमा चोर हो कि होइन भनेर छानबिन भयो भने तपाईँले के गर्नुहुन्छ? पुरै म्यानिपुलेट त गर्नुहुन्छ नि त।
अब यहाँनिर अर्को एउटा प्रसङ्ग जोडिन्छ। संसदको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र कुनै बेलामा गृहमन्त्रीको राजीनामा नभएसम्म संसद चल्न दिन्नौ भनेको थियो, यहाँलाई पनि थाहा छ।
हजुर, ओहो,
र जब सम्माननीय प्रधानमन्त्रीज्यूले अग्निआस्त्र फालिदिनु भयो, प्रचण्डको नैतिकता पनि त्यही अग्निमा स्वाहा भयो, अग्नि सापकोटा बचाउनतर्फ लाग्नुभयो। आजको दिनमा माओवादीले एक हिसाबले हेर्ने हो भने माओवादीका वर्षमान पुन जनार्दन शर्माहरूले अहिले पनि छानबिन समिति भएन भने हामी मान्दैनौँ भनेर माओवादीभित्र नै दुईटा गुट बनेको छ।
यस्तो अब माओवादी हेर्नुहोस्, यस्तो माओवादी भन्ने मैले यो कुरा खासमा तपाईँसँग गर्न पाएँ, यो विषय कोट्याउनु भयो, यो यसलाई अलिकति म तपाईँलाई ध्यान पनि दिन लगाउँछु।
हेर्नुहोस्, अध्यक्षलाई टेर्न छाडे, अलि अलि चर्को बोलिदिनुहोस् न,
इतिहास अलिकति विश्वव्यापी दृष्टिकोणबाट म यसलाई बुझाउँछु। माओवादी भन्ने पार्टी नै छैन यो देशमा, हेर्नुहोस्, प्रचण्डको पार्टी छ, माओवादी होइन, प्रचण्डको पार्टी हो।
त्यो माओवादी होइन।
माओवादी एउटा दल हुन्थ्यो, पार्टी त्यो कुनै समय थियो हेर्नुहोस्, 62 63 ताका, त्यति बेला त जनताले पनि माओवादी भन्ने पार्टीलाई भोट हालेर जिताएर पनि बहुमतै दिएर पठाएका हुने हेर्नुहोस्, हो, मजाले बहुमत दिएर पठाएका हुने जनताले, त्यति बेला माओवादी पार्टी थियो। तर त्यो बिस्तारो त्यो माओवादी पार्टी नरहेर प्रचण्डको पार्टी बन्दै गयो। तपाईँले निहालेर हेर्नुभयो भने त्यो देख्नुहुन्छ।
एहे,
र प्रचण्डको पार्टी भइसकेपछि के भयो भन्दा माओवादी भन्ने त कुनै समय घाममा भोट हाले, कुनै समय रुखमा भोट हाले, होइन, उनीहरूले भोट पनि अब हाम्रो देशमा त पार्टीहरूको होइन, अब यो देश 100 वर्ष रह्यो, पार्टी 100 भनेको अर्थ देश त हजारौँ वर्ष लाखौँ वर्ष रहन्छ, तर यो देश जहिलेसम्म रहन्छ त्यो देशसम्म पार्टी रह्यो भने उनीहरूको चुनाव चिन्ह त्यो अमर भइगयो, यो देश त्यस्तो छ। भनेको अर्थ त्यो हुँदा पनि आफ्नो पार्टीलाई नभएर अरूलाई भोट हाल्न लगाइएको छ, किन? प्रचण्डको फाइदाका लागि। अर्थात् माओवादी भन्ने पार्टी नै छैन, प्रचण्डको पार्टी छ।
के 17,000ले दिएको बलिदान खेर गयो त्यसो भए?
त्यो त जमानामै गइसक्यो त।
त्यो त्यति बेलै गइसक्यो जति बेला प्रचण्डले आफ्ना कार्यकर्तालाई माओवादी त एउटा विद्रोह गर्छौँ, एउटा परिवर्तन ल्याउँछौँ भनेर आएका थिए, आफ्ना भोटरलाई, आफ्ना जनतालाई कहिले रुखमा भोट हाल्न लगाउने, कहिले सूर्यमा भोट हाल्न लगाउने गर्नुभयो। त्यति बेला गइसक्यो माओवादी भन्ने पार्टी। अब नखोज्दा पनि हुन्छ र मुद्दै छैन। एउटा एजेन्डा थियो उहाँहरूको, एउटा एजेन्डा थियो, त्यो एजेन्डा अब राजालाई फाल्नुभयो, कालान्तरमा आएर देश बनाउनु होइन रहेछ। राजा हटाइसकेपछि प्रचण्डको खास उद्देश्य राष्ट्रपति बन्ने थियो, तर भारतको सिस्टमले गर्दाखेरि पेलेर यहाँलाई त्यो सिस्टममा चाहिँ राष्ट्रपति शक्तिशाली हुने, कार्यकारी हुने सिस्टम हाल्न दिइएन। त्यसपछि प्रचण्ड पनि गले। गलिसकेपछि के भयो भन्दा उनले अब आफू चाहिँ कुनै हालतमा सत्तामै टिकिरहनु पर्छ, त्यो सत्तामा टिकेन भने चाहिँ छाला काट्छन्। जस्तो अहिले माधव नेपाल लगायतलाई विभिन्न काण्डहरूमा छाला काट्ने कार्यक्रम भइरहेको छ नि, हो मलाई पनि काट्छन् भनेर उहाँलाई थाहा छ।
के माधव नेपालको साँच्चीकै अख्तियारले कारवाही गर्नको लागि फाइल अगाडि बढाएको हो कि प्रधानमन्त्रीज्यूको निर्देशनमा चाहिँ तर्साउने यो काम गरिएको हो?
त्यो होइन, तर्साउन हो। तपाईँको साँच्चै फाइल अगाडि बढाउन कारवाही गर्न भएको भए त यति बेलासम्म के अख्तियार पनि मरेको छैन, माधव नेपाल पनि मरेका छैन, दुवै जिउँदै छन्, भूमिगत पनि भएको छैन कोही, खोइ त कता अघि बढाएको छ भनेको अर्थ त्यो तर्साउनलाई हो। हेर्नुहोस्, नाङ्लो ठटाएर हात्ती तर्साउने भने जस्तो अब प्रचण्ड लगायतलाई तर्साउनलाई अब उस्तै पऱ्यो काङ्ग्रेसमा पनि खबरदार बोलाउला भनेर, किनकि सकेसम्म सत्ता सरकार टिकाउने ध्यानमा हो। त्यो भएर अहिले जति पनि सत्तामा छन् हेर्नुहोस्, विडम्बनाको कुरा, उनीहरूलाई देशको माया जनताको माया त हुँदै होइन। र मैले तपाईँलाई यो भन्दै गर्दा माओवादीको कुरा आएको थियो नि त, तपाईँले भन्नुभयो माओवादीमा चाहिँ विरोध भइरह, तर माओवादीले चाहिँ गृहमन्त्रीको राजीनामा नभए पनि संसद चल्न दिइराखेको छ, विरोध गर्न दिएको छैन भन्नुभएको छ। जहिले पनि के हुन्छ भने व्यक्ति हाबी हुने कि संस्था, या म एउटा राज्यलाई एउटा संस्थाको रूपमा लिनुभयो भने, जस्तो नेपाल एउटा संस्था हो, अमेरिका एउटा संस्था हो, भारत एउटा संस्था हो नि त, संस्थाले चलाउने त हो देश भनेको पनि। माओवादी, एमाले, काङ्ग्रेस यिनीहरू त्यो देश चलाउने भित्रका दलको रूपमा एउटा संस्था हुने हेर्नुहोस्। हो, यी संस्थाहरूभित्र के हुन्छ भन्दा व्यक्ति हाबी हुन्छ या त्यो संस्थाको उद्देश्य र सिद्धान्त हाबी हुन्छ। नेपाल भन्ने देशको एउटा संविधान छ, त्यो संविधान हाबी हुन्छ कि यो नेपाल भन्ने देशको एउटा व्यक्ति हाबी हुन्छ, त्यो क्वेसन हो। अहिले तत्कालमा के छ भन्दा हाम्रो देशको कानुन, हाम्रो देशको जनता, यो देशको सार्वभौमिकता भन्दा पनि नेपालका दलहरू हाबी भएको अवस्था छ। हेर्नुहोस्,
तपाईँलाई के लाग्छ अहिलेको नेपालको राजनीति के को आधारमा चलिरहेछ भनेको कुन वेमा गइरहेछ अहिले?
अहिलेको राजनीति त अब हेर्नुहोस्, इमान्दार इथिक्स भएका देश बनाउँछु भन्ने चाहना भएका मानिसहरू पाखामा छन्, पुरै खोला पारी छन्। र यो जुन खोला बगिरहेको छ, यो खोलामा चाहिँ जो जसले देशबाट फाइदा लिन सक्छन् उनीहरू मात्र बगिरहेका छन्। हेर्नुहोस्, देशलाई दिनेहरू होइन, देशबाट फाइदा लिन चाहनेहरू यो खोलामा बगेका छन्।
खोलो धमिलो छ कि सफा छ?
बहुत धमिलो छ यो, यति धमिलो छ कि यो फिल्टर गर्न शायद त्यो फिल्टर
ए भनेको खोलो उहाँहरूले माथिबाट मुहानबाट आफै धमिलो बनाउनुहुन्छ अनि तल चाहिँ धमिलो पानीमा माछा मार्नुहुन्छ।
हो माछा मार्नुहुन्छ, यो फिल्टर गर्न नि बहुत गाह्रो छ। हेर्नुहोस्, अब यो चुनावै हो, त्यसलाई अहिलेको अवस्थामा हेर्दा कि भने त पुरै ड्याम बनाएर अर्कातिरबाट बगाउनु पर्यो फेरि। हो, त्यो ड्याम बनाउने भनेको आन्दोलनै हो। अब कति जनतालाई आन्दोलनमा उतार्ने, फेरि किन कसरी मार्ने नेपाली जनता दाजुभाइ। तर अब विकल्प भनेको चुनाव हो। त्यो चुनावमा फिल्टर गर्न सक्नुपर्छ जनताले। अब त्यो फिल्टर गर्नलाई फेरि फिल्टर गर्नलाई जो फिल्टर हुँदा राम्रो सङ्लो पानी हो, जो शुद्ध छन् युवाहरू, तिनीहरू पनि अगाडि आउनु पर्यो।
तर हेर्नुहोस् है, अब यहाँनिर फिल्टर गर्ने कुरा गर्दै गर्दाखेरि चाहिँ 6 महिनामा 21वटा सिट लिएर रासोपाले अगाडि आयो, संसदमा केही गर्छ भनेको थियो, गृहमन्त्रीसम्म पनि रवि लामिछाने भए।
हजुर हजुर,
र जसरी सुन्नुहोस् न, दुई दुई पटक जसरी रासोपालाई रवि, सुन्नुहोस् न, थिएन,
दुई पटक हजुर। रासोपा भन्ने पनि त पार्टी थिएन, रविजीको पार्टी भनिएको थियो बारम्बार।
रविकै शब्दमा रवि लामिछाने माथि सिङ्गो राज्यले सङ्गठित अपराध गर्यो मलाई भनेर रविले केही दिन अगाडि बोलेको सामग्री बाहिर आएको छ होइन।
हो,
अब जस्तो युवाहरू बालेन शाह हेर्नुहोस्, बालेन शाहमाथि पनि त्यही अवस्थामा आज सुनिता डङ्गोललाई प्रयोग गरेर बालेन सिद्धाउने काम गरिँदैछ सरकारबाट।
त्यो देखिएको डेफिनेट
अब उता हेर्ने भने हर्क सम्बाङको अवस्था हेऱ्यो भने पनि त्यस्तै छ। अब कुलमान घिसिङलाई त एक हिसाबले भन्ने हो भने भ्रष्टाचारी नै साबित गर्न खोजे होइन सत्ताधारीहरूले।
खोजियो हो।
अब नयाँ युवाहरू जो अलिकति सडकमा छन्, जो गर्न खोजिरहेछन्, उनीहरूसँग अब पैसा छ कि छैन थाहा भएन, चुनावमा पैसा नभई हुँदैन।
अब यस्तो पैसा नभई चुनावमा हुन्न भन्ने धारणा चाहिँ हाम्रोमा विकास गरिएको हो।
हो।
त्यो मानसिकता विकास गरिदिएपछि के लाग्छ भन्दा पैसा नभई हुँदैन भन्ने हुन्छ। निर्वाचन आयोगमा पनि दलका मान्छेहरूले त्यस्तै मान्छे राखेका हुन्छन्। निर्वाचन आयोगमा जाँदै उसलाई पहिला पैसा मार्फत बार्गेनिङ गरेर पठाइएको हुन्छ। हेर्नुहोस्, त्यो बार्गेनिङ गरेर गइसकेपछि उसको कुनै पनि नेताको तपाईँ केस लिएर जानुहोस्, यसले योभन्दा बढी खर्च गर्यो भनेर छानबिन गरौँ न त।
79 सालमा चुनाव हुँदाखेरि नेताहरूको नेपालको अर्थतन्त्रलाई छानबिन गर्न सकिँदैन, अर्थतन्त्र चलायमान हुन्छ, थाहा हुन्छ। हेर्नुहोस्, ब्याङ्क मात्र छानबिन गराउन, नेताका आफन्त नेताहरूले कति कारोबार भएको छ छानबिन गराउँ त। हेर्नुहोस् त, चुनावको मुखमा कति कारोबार हुन्छ तपाईँले कल्पना गर्नुभएको छ? त्यो जुन ट्रान्जेक्सन छ त्यो हेर्ने हो भने एक महिनाको थाहा भइहाल्छ।
अब सर त
रेगुलर र एक महिनाको फरक त त्यो त बाँकी त चुनावले गर्दा भएको हुन्छ। हेर्नुहोस्।
जस्तो तपाईँ चुनावको कुरा गरिहाल्नुभयो, अघिल्ला अघिल्ला चुनावहरूमा चाहिँ हामीले सायद अघिल्लो पटक अन्तर्वार्तामा पनि चर्चा गरेका थियौँ, सायद ब्याङ्कहरूको पैसा निकालिन्थ्यो या ब्याङ्कबाट पैसा निकालिन्थ्यो।
हजुर हजुर,
यसपालिको चुनावमा जुन गत चुनावमा चाहिँ ब्याङ्कबाट खासै रकम निक्लिएको छैन, अधिकांश रकम सहकारीबाट निस्किएको छ।
सहकारी ब्याङ्कबाट पनि भएको छ, त्यो हुँदै नभएको होइन। ब्याङ्कमै छानबिन गरे पनि इनफ भेटिन्छ।
होइन, भेटिन्छ, तर तुलनात्मक रूपमा अघिल्लो अघिल्लो पटक जति निस्किन्थ्यो, तर सहकारीको रकम निकालेर कङ्ग्रेस एमाले माओवादीहरूले चुनाव लड्ने, अनि रवि लामिछाने एक्लो व्यक्तिलाई चाहिँ सहकारी ठग बनाएर जुन राणाले बनाएको जेलमा लगेर हालिरहेछन्।
त्यो त ए बाबा, त्यो भनेको त नयाँ पुस्तालाई रोकेको हो। रवि लामिछानेलाई सहकारी ठगेर भनेर लगेको जेल हाले होइन, त्यो भाषा बनाइएको हो।
रवि ठग होइनन्।
ठग हो, कसरी ठग भन्नुहुन्छ कि तपाईँ? ठगको एउटा परिभाषा हुन्न भनेको। रवि लामिछानेले
गगन थापाले भन्नुभएको छ रवि लामिछाने सहकारी ठग हो।
खोइ त प्रमाण, अदालतले के भनेर अहिलेसम्म जेलमा राखेको छ भन्नुहोस् त?
प्रमाण त गगन थापासँग छ।
गगन थापा को हो र प्रमाण राख्ने? यो देशको सिआइबी हो र गगन थापा? यो देशको प्रहरी हो र? यो देशको अख्तियार हो र?
संसदबाट त प्रमाण हल्लाउनु भएको थियो सर, याजमी सर।
होइन, अब उहाँहरूले त जे बोले नि हुन्छ। मैले भने त पुराना दलका जति पनि नेताहरू छन्, पद पाउन, आफ्नो साख जोगाउन र यो देश लुटेर खानलाई जे बोले पनि हुन्छ। भने त गगन थापाले भुटानी शरणार्थी काण्डमा फाइल खोल्नुपर्छ, कारबाही गर्नुपर्छ भनेर भने देख्नु भएको छ? त्यो काण्ड भएको होइन, नभएको कुरा हो यो। अहिले भिजिट भिसाको खोइ त बोले भनेको अर्थ उहाँले इथिकल्ली यो देश बनाउनुपर्छ भनेर चाहेर बोले त होइन रहेछ। मेरो भाग खानी भयो रवि लामिछानेले, मलाई प्रधानमन्त्री जिन्दै हुन दिँदैन कि भन्ने डरले गगन थापाले त्यो बोल्नुभएको
तर हेर्नुहोस् न, क्षेत्र नम्बर 4 मा रवि लामिछानेले आफ्नो सांसद उम्मेदवारलाई ब्याक गराएर गगन थापालाई सहज तरिकाले छोडिदिनु भयो।
हो।
हिजो गुण गरेको रवि लामिछानेलाई आज बैगुनी गगन थापा किन भने?
त्यो त राजनीति हो नि त। राजनीतिमा कूटनीति हुन्छ भन्ने कुरो त छ। हेर्नुहोस्, सामदाम दण्डभेद सबै प्रयोग गरिन्छ, राजनीतिको नीति हो, राजनीतिको नीति नै त्यही हो, सामदाम दण्डभेद। अब सामदामको त यहाँ हिसाब गरी साध्य छैन। दण्ड भन्नुहुन्छ, यही हो रवि लामिछानेमाथि प्रयोग गरिएको दण्ड नै हो। अब भेदको कुरा भन्नुहुन्छ भने त्यो त भइरहेको छ हेर्नुहोस् होइन। अहिले अब उहाँहरूले सरकार मजाले चलाए, एकजना मन्त्रीलाई मात्र फुत्त निकालियो, निकालिएको मात्र हो, फेरि भने होइन। जस्तो मैले अहिले भन्दैछु, जो मन्त्रीलाई राज्य मन्त्रीलाई हटाएको छ नि सरकारले, कान्छाराम तामाङलाई, त्यो राज्य मन्त्रीलाई हटाएपछि किन हटाएको भनेर सरकारले भनेको छ?
कान्छाराम तामाङलाई छैन।
कुनै सरकार चलिरहेको छ तर एउटा मात्र राज्य मन्त्रीलाई हटाउनुको कारण के हुन सक्छ?
सरकार भताभुङ्ग छ अहिले, होइन?
ओ
अब जनताहरू टुलु टुलु हेरेर बसिरहेछन्।
अवश्य
किन नेपाली जनताहरू किन जाग्न सक्दैनन् सर? के लाग्छ तपाईँलाई?
जनता यस्तो, अब सबै जनताको उद्देश्य राजनीति गर्नु मात्र पनि त होइन। देश राजनीतिले चल्छ त्यो सत्य हो, तर सबै जनताले राजनीति गर्नुपर्छ भन्ने पनि होइन। अर्को कुरो जनता वाक्क दिक्क भइसके कि जनता नै अहिले त सशङ्कित छन् कि कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने भनेर। आज एकदम सुन्दर मान्छे देखिन्छ हेर्दाखेरि, ओहो यो त देशका लागि अत्यन्तै उत्कृष्ट भन्ने मान्छे देखिन्छ, 2-3 वर्षपछि त्यो सबैभन्दा खराब भइदिन्छ।
उदाहरणको लागि प्रचण्ड।
धेरै मान्छे त्यस्तो भएका छन्। मैले चाहिँ कुनै मान्छे राम्रो छ भने उसको यसो यो मान्छे आहा कति राम्रो असल यसले केही गर्छ भनेका मान्छेहरू 5 वर्षपछि यसो हेर्दाखेरि ती मान्छेहरू भयङ्कर खराब निस्किएका इतिहास छन्। जसलाई मैले आफैले ट्रेनिङ गराउँदा युवालाई यस्तो भन्नुहोस् भनेको छु, कुनै मान्छे देखाएर त्यो मान्छे खराब भएको मैले देखेको छु। भनेको अर्थ पहिलो कुरो चाहिँ हाम्रो जिनमा, नेपालीको जिनमा इथिक्स भन्ने कुरो हराउँदै गएको देखिन्छ। त्यो सबैमा यहाँ बसेर बहुत देशको प्रेमको कुरा गर्छन् युवाहरू, विदेश गएर सर्लक्क देशको नागरिकता बेचेर अर्को देशको शरणार्थी भएर बसिदिन्छ, हो कि होइन भन्नुहोस्। अर्को देशमा एकचोटि पनि ट्राई नगरिकन, कति पनि कोसिस नगरिकन विदेश जाने योजना बन्छ अनि देश चाहिँ खत्तम छ भनिन्छ। कहाँनिर छ नेपाल खत्तम भन्नुहोस् त ल? नेपाल खत्तम कहाँनिर छ?
जताततै खत्तम छ नि अहिलेको अवस्थामा त।
कहाँनिर छ भन्नुहोस् त?
सिस्टमै
नेपालको राजनीति बाहेक अरू कहाँ खत्तम छ ल भन्नुहोस्?
नेपालको मुलुकै राजनीतिले चलाइरहेछ सर, यिनै शासकहरूले चलाइरहेछन्।
होइन, राजनीति त संसारभरि छ। किम जोङ उनको पनि एउटा देश छ, उत्तर कोरिया भन्ने एउटा देश छ जहाँ किम जोङ उन भन्ने शासक छन्, त्यहाँ पनि जनता छन्।
नेपाल
त्यहाँका जनता देश छोडेर अर्को देशमा दौडेका सबै छैनन्। त्यो देश अझै नै केही हदसम्म हाम्रोभन्दा त उत्कृष्ट भनिरहेको उनीहरूको देश छ कि छैन भन्नुहोस् त?
उनीहरूसँग त हतियार छ, उनीहरू पऱ्यो भने अमेरिकालाई पनि धम्क्याउन तयार हुन्छन्।
कि नेपाल राजनीतिले नै बिगारेको होइन आज नेपाली।
राजनीतिले बिगारेको हो, राजनीतिले बिगारेको हो र हाम्रो जिम्मेवारी छैन, प्राध्यापकहरूको जिम्मेवारी छैन, टिचरहरूको जिम्मेवारी छैन। भन्नुहोस् त कुन शिक्षकले आफ्नो विद्यार्थीलाई यो माटो सजाउनु पर्छ भनेर सिकाएको छ? छैन। अनि गल्ती भएन? शिक्षक त आएर दलले उचालेको भरमा यहाँ राजनीति गर्छन्। त्यत्रो शिक्षक आएर यहाँ राजनीति अस्ति भर्खर आन्दोलन गरे हो कि होइन?
त्यो शिक्षकको राजनीति।
के भयो त? मैले तपाईँलाई भन्दै थिएँ यो आन्दोलन बेकारको हो, यो आन्दोलनको उद्देश्य अर्को हो, राजा ल्याउन आन्दोलन गर्नेहरूलाई भित्ता पुर्याउन गरेको हो भनेको थिएँ। भए पनि त्यही नि त होइन, खासै शिक्षकको आन्दोलन त सम्बोधन भएन।
तर अधिकांश जनताहरूले
अनि आज के आउँदैछ समाचार थाहा छ तपाईँलाई? 15,000 विद्यालय बन्द गर्ने तयारीमा छ सरकार।
15,000।
15,000 विद्यालय गाभ्ने भनेको पनि बन्दै हो, एउटा चल्छ एउटा बन्द नै हुन्छ भनेको अर्थ 15,000 विद्यालय चाहिँ बन्द हुँदैछन्। किन बन्द हुँदैछन् भन्दा शिक्षा नीति त्यस्तो बन्यो, शिक्षा प्रणाली त्यस्तो बन्दैछ, निजीमा पढाउनै पर्छ भन्ने प्रणाली बन्दैछ। अनि जो शिक्षकले पढाउनु पर्ने, उसलाई सिप सिकाउनु पर्ने, उसलाई राम्रो पढाउ भनेर ट्रेनिङ दिनुपर्ने बेलामा सडकमा ल्याएर दलहरूले जबरजस्ती उतारेका छन्, नत्र तेरो जागिर खाइदिन्छु भनेर। सोध्नुहोस्, विश्वास लाग्दैन भने जो जो आन्दोलनमा थिए तपाईँको क्यामेराभित्र कैद भएका थिए होलान्, उनीहरूलाई अहिले गएर सोध्नुहोस् तँलाई ठ्याक्कै के भनेर आन्दोलनमा लगेको थियो भनेर सोध्नुहोस्, तँ गइनस् भने तेरो जागिर जान्छ भनेर ल्याइएको थियो। भनेको अर्थ दलहरूले यस्तो निकममा यस्तो निकृष्ट व्यवहार गरेका छन्। हेर्नुहोस्, त्योभन्दा पछाडिका हतियार दलले को प्रयोग गर्छन् पनि थाहा छ। यो देशमा उनीहरूले चाहेको नभयो भने
भनेको शिक्षकहरू पनि झोले हुन्।
अब झोले हुन् खोले हुन्, मैले सबै कुरो नभनौँ, मैले पहिलाका आन्दोलन भनिसकेको छु।
किन किन भन्नुहोस् न, तपाईँ एउटा युवा हो, यो देशको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
यस्तो हो, अब मैले पहिलो अन्तर्वार्तामा के हो भनेर खुलेर भनिसकेको छु। हेर्नु, शिक्षक के हो भनेर, शिक्षकलाई कसरी चलाइएको छ भनेर पनि भनेको छु। कुन चाहिँ एकजना शिक्षक पनि छैन कि यो देशमा म होनहार विद्यार्थी उत्पादन गर्छु भन्ने छैन। उसको तलबले पनि त्यो बन्न दिँदैन। निजी विद्यालयमा बाध्य भएर पढाएका छन्, तलब थोरै भए पनि बाँच्नको लागि त के त गर्नुपर्छ भनेर। सरकारी विद्यालयमा जो शिक्षक छन् उनीहरूलाई सेवा सुविधा नै पुग्दैन पनि, र पुगे पनि उनीहरूको उद्देश्य पढाउनु मात्र छैन। उनीहरू बिचरा पढाउनुभन्दा बढी त नेताहरूलाई चाकरी गर्नुपर्छ आफ्नो जागिर बचाइराख्नलाई, नत्र नेताले जागिर खाइदिन्छ। अहिले त स्थानीय सरकारको अन्डरमा छ नि त विद्यालयहरू, हो कि होइन भन्नुहोस् त? भनेको अर्थ अनपढ गवार, अब अहिले शिक्षा मन्त्री पनि त्यस्तै अवस्था छ फेरि हेर्नुहोस्, अनपढ गवार नै भयो भने नि उसले जे भन्यो एउटा डिग्री गरेको टिचरले त्यही मान्नुपर्छ। अब डिग्री गर्दैमा महान विद्वान हुन्छ भन्ने भन्न खोजेको होइन मैले, तर त्यस एउटा डिग्निटी त हुन्छ नि।
Education matters.
Matters, it makes matters.
त्यसो भए केपी ओली नेपालको प्रधानमन्त्री बन्न लायक मान्छे होइन।
हेर्नुहोस् विकसित देशहरू हेर्नुहोस्, होइन, हुँदै होइन।
के बन्न लायक हो त सम्माननीय प्रधानमन्त्रीज्यू?
जोकर
जोकर बन्न लायक।
डेफिनेटली तपाईँले उहाँका भिडियोहरू हेर्नुहोस्, उहाँले बहुत हँसाउनुहुन्छ। 6 महिना अगाडि भन्नुहुन्छ घर घरमा रेल लगिदिन्छु, 6 महिनापछि भन्नुहुन्छ रेल आयो भने घर भत्किन्छ कहाँ ल्याउनु। अब घर घरमा रेल लान्छु भनेको पनि जोक हो, घर घरमा रेल त जाँदैन। योभन्दा खतरा जोक त केही पनि हुँदैन, जनता बुझ्दैनन् समस्या।
रेल लय भत्किन्छ भन्नु अर्को जोको।
अब त्यो अर्को जोक हो। मैले त घर मुनिबाट रेल कुदेका पनि देखेको छु। हेर्नुहोस्, विकसित देशहरूमा त ठुला ठुला महलहरूको अन्डरबाट रेल कुदिरहेको हुन्छ, त्यो घर पनि भत्किँदो रहन्छ रेल कुद्दैमा।
जस्तो अब अर्को चर्चा हुन थालेको छ एचबी सर, 2007 सालमा नेपाली जनता र राजा मिलेर राणा शासन फाले, त्यस पछाडि नेपालमा पञ्चायत आयो, बहुदल आयो, आज गणतन्त्र छ।
हो
तर गणतन्त्रको नाममा चाहिँ नयाँ राणाहरू पैदा भए भन्ने अर्को एउटा चर्चा चलिरहेछ। अहिले नेपालको राजनीति आर्जु देउवा राणाले चलाइरहनु भएको छ र नेपालमा आज राणा शासन छ भनेर व्याख्या विश्लेषण हुन थालेका छन्।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो अब अहिले साँच्चै भन्ने हो भने यो देशमा जहानिया शासन भने जस्तै शासन चाहिँ छ।
अलिक ठुलो स्वरमा बोल्नुहोस् न।
अब त्यो दलको रूपमा नभो, जस्तो पहिला थरको रूपमा थियो, कुनै जातिले चलाइराखेका थिए, तर अहिले चाहिँ के छ भन्दा दलको रूपमा केही व्यक्तिहरू मिलेर, साँच्चै भनौँ भने बाहुनहरू मिलेर सबैलाई बाँकी सबैलाई चेप्टाइराखेका छन्। अब यो बाहुन जाति ओ डेफिनेटली बाहुनहरूकै बदनाम भएको छ।
हामी बाहुनहरूकै बदनाम गरिदिए,
तपाईँ हेर्नुहोस् न, देश सबैभन्दा माथिको ओहदामा को को छन्? नेपालका प्रधानमन्त्रीहरूको लिस्टिङ निकाल्नुहोस्, थाहा पाइहाल्नुहुन्छ तपाईँले।
सबै बाहुन,
गणतन्त्र पछि विकास प्रधानमन्त्रीहरूको लिस्टिङ हेर्नुहोस्।
सबै बाहुन।
बाहुनको काम त खासमा ब्रह्म ज्ञान दिने हो ब्राह्मणहरू भनेर बाहुन भनेको। अब यो चाहिँ बाहुन हो, जातले भएको बाहुन भन्ने छ, ब्राह्मण होइन।
फेरि अब त्यता कुरा गर्ने हो भने तिनै बाहुनहरूले धर्म अफिमो भन्दै हिँडे होइन?
त्यता नजाउँ, त्यता नजाउँ। अनि होइन, त्यो त हिजो धर्म अफिम हो भन्छन्, अहिले फेरि पूजापाठ गर्छन् त। अस्ति भर्खर गगनजी कता अब हिन्दू राज्य भन्दै हिँडिरहेको थियो के अरे, कुनै समय धर्म कामै छैन भन्ने उहाँहरू।
गगन थापा त राजा ल्याउन भित्री रूपमा तयार भइसक्नुभयो, रोयलिस्ट भइसक्नुभयो भन्ने पनि चर्चा चलिरहेको छ सर, के भन्नुहुन्छ?
उहाँ त अब जता जता फाइदा जता के अरे मल्खु उतै ढल्कु हो।
जता मल्खु उतै ढल्कु।
उहाँ त उहाँको कुरै गरी साध्य छैन। अब चलाक हो, उहाँलाई जीवनमा एकचोटि प्रधानमन्त्री हुनु छ। अब हाम्रो रामेछाप जिल्लाको माननीय उहाँकै माननीय हो के अरे, उहाँकै फाइदाको लागि काम गर्दै हुनुहुन्छ, अहिले तयारी गर्दै हुनुहुन्छ। उहाँले भने जस्तै म पनि भगवान् पशुपतिनाथसँगै भाग्छु, बौद्धसँगै भाग्छु, बुद्ध जन्मेको देश माता सीतासँग भाग्छु। उहाँको यो जुन सपना छ नि गगनजीको, यो देशको उहाँ प्रधानमन्त्री यो देशलाई जब बर्बाद बनाउँछ त्यो नभइदिउन्, नभइदिउन्, नभइदिउन्।
गगन थापा देशको प्रधानमन्त्री बन्नु हुँदैन। किन?
म पशुपतिनाथसँग भाग्छु। यो देशलाई सबैभन्दा ठुलो घातक व्यक्ति नै गगन थापा हुन्छ।
नेपाली कङ्ग्रेसको महामन्त्री युवाहरूको ढुकढुकी रे गगन थापा।
डेफिनेटली, डेफिनेटली हेर्नुहोस्, गगन थापा प्रधानमन्त्री भइसक्यो। अहिले जुन निराशा छ नि, गगन थापाको भूमिका सबैभन्दा बढी छ, सबैभन्दा बढी छ। तपाईँ हाम्रो एउटा जुन पुस्ता थियो, त्यो पुस्ताले नेपालमा हुर्किँदो गरेको युवा राजनीतिज्ञ भनेर कसलाई चिनेको थियो भन्नुहोस् त?
गगन थापालाई केले बिगार्यो सर?
गगन थापालाई पैसा, पैसा र दलालहरूले घेरे उहाँलाई।
पैसा?
उहाँलाई यति उहाँ गगन थापाजीलाई त तपाईँ खरब ल्याएर पुर्दे पनि उहाँलाई अझै चाहिन्छ। हेर्नुहोस्,
भनेको गगन थापा सेफ तरिकाले भ्रष्टाचार गर्नुहुन्छ त्यसो भए तपाईँको हिसाबमा?
एकदम सेफली। काङ्ग्रेसभित्र त त्यो भ्रष्टाचारको हेर्नुहोस् यस्तो खतरनाक जालो छ, अब त्यो हामीले कल्पना नै गर्न सक्दैनौँ। होइन भने गगन थापाको ठ्याक्कै पेसा हेर्नुहोस्, उहाँको अब अहिलेसम्म गगन थापालाई लागेका जुन लान्छनाहरू छन्, आरोपहरू, बाख्रादेखि लिएर त्रिचन्द्र कलेजदेखि लिएर एउटा पनि क्लिन चिट त छैन, छैन नि त।
बाख्रा उहाँलाई छानबिन गर्ने कसको दम?
यसको अर्थ के हो? अनि अर्को काङ्ग्रेसका अपराधीहरू जब देखिन्छन् गगन थापा बोल्दै बोल्दैन। नीति भनेको के हुन्छ भन्दा कुनै व्यक्ति नैतिकताको आधारमा उभिएको छ भने, उसको परिवार नै जोडिएको छ भने पनि राजनीतिज्ञले चाहिँ यो गलत हो भन्न सक्नुपर्छ। त्यो भन्न नसक्ने व्यक्ति राजनीतिज्ञ भयो भने त्यसले बहुत दुर्दशा निम्त्याउँछ देशको लागि।
भनेको नेपालको राजनीतिको लागि गगन थापा चाहिने व्यक्ति।
अभिशाप हो, अभिशाप हो, अभिशापै हो।
अभिशाप।
नेपालको राजनीतिमा गगन थापा अभिशाप हो र जनताले बारम्बार काङ्ग्रेसलाई आशा गरेर भोट हालेका नि गगन थापालाई देखेर हो। हेर्नुहोस् त फेरि गगन थापालाई देखेर धेरै काङ्ग्रेस जनताले भोट हालेका छन्।
हामी रविकै मुद्दामा थियौँ, हामी यहाँ पुग्यौँ यत्रो होइन। रवि लामिछाने माथि चाहिँ जुन किसिमको रविकै अनुसार म माथि सिङ्गो राज्य मिलेर
राज्य गगन थापा र काङ्ग्रेस लागेको हो, त्यसमा केपी ओली मलजल गर्दै भने त मैले गगन थापाको एउटा योजना छ, त्यो योजनाभित्र रवि फसेको हो। अब सुरुमा फेरि उनलाई नै
भनेको नेपाली कङ्ग्रेसका अन्य नेताहरूलाई रविप्रति सिम्प्याथी भएका नेताहरू पनि नेपाली कङ्ग्रेसमा छन्,
छन्, केही छन्, केही छन्, अब त्यो छन्।
केही छन्।
तर रवि गगनजी अब राजनीतिमा माहिर भइसक्नु भएको छ। हेर्नुहोस्, गगनजी बहुत माहिर भइसक्नु भएको छ।
गगनजी हजुर।
त्यो भएर अब 84मा मैले जुन कामना गरेँ त्यो भइदियोस्, नयाँ साथीहरू यसरी आउन्। अब उनीहरू त लगभग वृद्ध भत्ता खाने बेलाका भइसके त, 55 वर्ष हुन लागिसके गगनजी लगायतको टिमहरू होइन। अब 55 नागेसी भइगयो त किन राजनीति गरिराख्नु पर्यो? यत्रो वर्ष त संसद बनाएका हुन्, 5 चोटि संसद बनाइसके
84मा प्रधानमन्त्री बन्नको लागि रवि लामिछानेलाई ठेगान लगाएका हुन् गगन थापाले भन्ने त चर्चा चलिरहेछ सर। अनि तपाईँ भन्नुहुन्छ 84मा गगन थापालाई चाहिँ धुलो पिठो पार्नुपर्छ जस्तो कुरा गरिरहनु भएको छ।
हो। पार्नुपर्छ। म त युवा साथीहरूलाई भन्छु, गगन थापाको विरुद्धमा पहिला घेराबन्दी तयारी गर्नुहोस्, बुढाहरू त आफै जान्छन्। सबैभन्दा खराब राजनीतिक चरित्र हो गगन थापा।
यस्तो मुस्कान सहित
तपाईँ किन म भन्दैछु भनेर तपाईँले सोच्नुहुन्छ भने म जवाफ दिन्छु।
भन्नुहोस् न।
नेपाली काङ्ग्रेसको चितवनको भोट कसलाई हालिएको थियो भन्नुहोस् त? कसलाई हालिएको थियो?
नेपाली कङ्ग्रेसको चितवनको भोट रवि लामिछानेलाई
चितवनको भोट कसलाई हालिएको थियो? कसरी भन्नुहुन्छ? चितवनको स्थानीय निर्वाचनमा मेयरको लागि कसलाई हालिएको थियो भन्नुहोस् त?
कसलाई हालिएको थियो सर?
रेणुलाई हालिएको थियो, हो कि होइन? हो नि।
हो।
र कैयौँ ठाउँमा रुख नेपाली काङ्ग्रेसका भोटहरू हँसिया हथौडामा हालेर माओवादीलाई यसो तिमी जिउँदैछौ चिन्ता नगर, हामी जिउँदै राख्छौँ भनेर झुन्ड्याएर राखेको हो। त्यसमा दुई मत छैन। लगभग माओवादी पार्टी धेरै जिल्लाहरूमा पत्ता साफै भएको ठाउँमा बचाएको हो। त्यो बेलामा गगन थापा बोले कतै हाम्रो र माओवादीको मिल्दैन, मुद्दा मिल्छ?
तर
मलाई भन्नुहोस्, काङ्ग्रेस र माओवादीको मुद्दा मिल्छ? कसरी मिल्छ?
मिल्छ नि, सत्तामा जाउँ लुटी खाउँ।
कसरी मिल्छ? हो, त्यो लुटी खानी बाहेक अरू के मिल्छ? लुटी खाउँ त्यो त मुद्दा होइन, पार्टीको मुद्दा काहीँ भने छैन उनीहरूले, न चुनावमा भनेको छ न काहीँ भनेको छ, काहीँ पनि।
तर त्यही मुद्दाले पार्टी चल्ने गर्छ नेपालमा, राजनीति चल्ने गर्छ, सत्तामा पुगौँ लुटी खाउँ।
अब त्यो त्यसरी चल्नु हुने त होइन नि त, राजनीति त्यसरी चल्नु भएन नि।
खै त अब युवाहरूको जागरण पनि छैन।
तपाईँ विकसित देशहरू हेर्नुहोस्।
जस्तो तपाईँले भन्नुभएको छ युवा नेतृत्ववादको सिद्धान्त बोकेर तपाईँ अगाडि बढ्नु भएको छ, तर जति पनि युवाहरू अगाडि आउन खोजिरहेछन् सबै एक्सपोल भइरहेछ।
हजुर, अवश्य हो। मैले
जस्तो आज एचबी खत्री स्टुडियोमा बसेर यसरी बोल्दै गर्दा सबै कुरा ठिक छ, भोलि तपाईँ पनि एउटा माननीय भएर मन्त्री हुने ठाउँमा पुग्नुभयो भने यदि तपाईँले भ्रष्टाचारै नगरे पनि, यदि तपाईँले अपराधै नगरे पनि तपाईँलाई अपराधी बनाइदिन्छ यो व्यवस्थाले।
मान्नुहुन्छ यो कुरा त? मान्नुहुन्छ नि होइन?
त्यो अपराधी बनाउँछ भन्ने कुरो चाहिँ एउटा कुरो के भने हावा नहलिकन, हावा नचलिकन पात हल्लिँदैन। हेर्नुहोस्, गल्ती कमजोरी नभइकन चाहिँ केही न केही गल्ती कमजोरी हुन्छ, मान्छे हो, गल्ती कमजोरी हुन्छ हो।
मान्छे हो, गल्ती कमजोरी त हुन्छ, तर प्रकृति हेर्नु पर्यो नि।
त्यो गल्ती कमजोरीलाई नै अपराधीकरण गर्न मिल्दैन। मानौ तपाईँ हिँड्दै हुनुहुन्छ, भर्याङबाट लड्नुभयो, तपाईँ लडेर अर्को व्यक्ति त्यहाँभन्दा अगाडिको लड्यो, उसको हात भाँच्यो, अब तपाईँलाई अपराधी भन्न त मिलेन नि, तपाईँ पनि त लडेको हो, हो कि होइन भन्नुहोस् त? भनेको त्यो गल्ती हो र अपराध फरक कुरा हो। अहिलेका जति पनि पुराना राजनीतिज्ञहरू छन् उनीहरू कुनै पनि हत्कण्डा अपनाउन तयार छन्। हेर्नुहोस्, नयाँ पुस्तालाई रोक्नको लागि उनीहरूलाई एउटा चाहिएको थियो हतियार, कसलाई हानौँ भन्ने हुन्थ्यो।
उसो
यहाँ चाहिँ के भयो भन्दा डङरङ्गै टाउकोमै हालेर ढालेको भन्ने बुझिन्छ।
रवि लामिछानेलाई।
हो, नयाँ पुस्ता आउन बहुत जुर्मुराएका थिए नि, तपाईँले देख्नुभयो,
तर सर तपाईँले भनेअनुसार जनताले, मैले स्टार्टिङकै प्रश्नमा गरेका थिएँ, कुनै बेलामा जनतालाई जबरजस्ती रवि लामिछाने सहकारी ठग हो भनेर जनताको मनमा दिमागमा स्थापित गराउन खोजियो।
भाष्य सिर्जना गरियो भनौँ न। हो हो
तर यत्रो कालखण्ड बित्दा एक वर्ष कटिसक्यो, यत्रो समय बित्दा पनि अन्य सहकारी ठगहरू त पक्राउ परेनन्। माया राई जस्ता व्यक्तिहरू दसौँला धरौटीमा छुटे।
होइन। अनि खोइ त रवि लामिछानेले ठ्याक्कै ठगी गरेको प्रमाण पनि त अहिलेसम्म आएन कतै नि,
सुन्नुहोस् न, छैन, त्यही तपाईँकै कुरा भन्दैछु, छैन। अब आजको दिनमा जनताहरूले हिजो जसले जाहेरी हालेका थिए भनेको थियो, उनीहरूले पनि हामीले किटानी जाहेरी रविलाई किटान गरेर किटानी जाहेरी हालेका थिए होइन भनेर आज भनिरहेछन्।
हालेकै छैन।
जनताले त बुझिसक्यो नि, रासोपा त यस्तो मौलाएको देखिएको छ कि के 84मा रासोपा पहिलो नम्बर पार्टी बन्न सक्छ यदि रवि लामिछाने पाँचवटै मुद्दाबाट क्लिन भएर निस्किने अवस्था बन्यो भने?
हो हो, अब होइन, यस्तो हुन्छ, व्यक्तिमा नजाउँ, म बारम्बार भन्छु हेर्नुहोस्, व्यक्तिको देवत्वकरण गर्दै नगरौँ,
तर आजको दिनसम्म त रासोपा भनेको रवि, रवि भनेको रासोपा हो।
त्यो भाष्य पहिला हटाउँ,
त्यो त 84 नभए कसरी हट्छ?
त्यो पहिले हटाउनुपर्छ। हेर्नुहोस्, त्यो 84 भन्दा पहिले हटाउनुपर्छ। रासोपा भनेको अहिले संसदमा त केही साथीहरू, अहिले तपाईँ आफै भनिरहनु भएको छ, संसदमा त रवि लामिछाने छैनन् अहिले त, तर त्यहाँ केही साथीहरू त भुइँमा पैँलेटिक बसेर बसेर भए विरोध गरिरहनु भएको छ।
ती त बाघका डम्मरू भनिएको छ आज।
अब बाघका डमरू भनौँ जे भनौँ, मान्छे हुन्, अब त्यो जनावरतिर नलैजाउँ फेरि जू बन्छ। हेर्नुहोस्, चिडियाखाना बनाउँ भने संसद खाना त्यो त अब त्योभन्दा अझ बढी नै छ छन त, तर त्यो त होइन नि त, संसद भवन त्यसको लागि त होइन।
के संसद भवन चिडियाखानाभन्दा कम छ सर? अनि के को लागि संसद भवन?
गल्ती भइसके नैतिक
सभामुखज्यूलाई एकजना माननीयले खुल्लम खुल्ला झोले भनिदिनु भयो, संसद भवनभित्र त्यस्तो चलिरहेछ, तपाईँ भन्नुहुन्छ संसद भवन चिडियाखाना होइन भनेर।
हजुर, अब संसद भवन चिडियाखाना भन्दा पनि खराब भइसकेको छ देख्दा चाहिँ। हेर्नुहोस्, अहिले जति पनि संसदहरू छन् उनीहरू कैयौँ त उनीहरूसँग भएको पैसाले मात्र संसद भएका हुन्। हेर्नुहोस्, न यो देशमा कानुन बनाउने उनीहरूको चाहना छ, न कानुन बनाउने ज्ञान छ। हो, मलाई त लाग्छ त्यो 9-10 कक्षा पढ्ने भाइ बहिनीहरूलाई बरु उनीहरूको भन्दा बढी ज्ञान होला, उनीहरू पढि त राखेको हुन्छ नि। अहिलेको सांसदहरूको त ध्यानै के हुन्छ थाहा छ? मन्त्री नेताहरूको ध्यान कसरी लुट्ने, कहाँबाट कसले मलाई कमिसन लिएर आउँछ भन्ने ध्यान बाहेक उनीहरू केही हुँदैन। त्यो चाहिँ बहुत दूरसम्मको ध्यान हुन्छ उनीहरूको। त्यो भिजिट भिजाले पनि देखायो, कोड हेर्नुहोस् त, बाफ्रे, जुन भिजिट भिजामा तपाईँले देख्नुभयो कोड लगायतका कुराहरू आर्थिक चलखेलका लागि, त्यो देश विकासमा लगाइदिएको भए यो देशका त प्रत्येक पहाडमा सुरुङ कुद्थ्यो होला कि मैले कल्पना गरेको हो कि होइन भन्नुहोस् त ल। त्यो बुद्धि लगाएको भए प्रत्येक पहाडमा सुरुङ कुद्दैन थियो, यत्र जेलहरू भरिभरि मान्छे छन्। ती यिनै नेताहरूलाई अहिले राम्ररी छानबिन गऱ्यो भने सबै जेलमा आउने हुन्, लगेर सुरुङ सुरुवात गरेर सुरुङभित्र हालिदिउँ,
गगन थापाले, अब तपाईँले भनेका व्यक्ति गगन थापाले भनिरहेछन् 46 सालदेखि यताका सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्छ भनेको गगन थापाबाट सुरु गर्नुपर्छ त्यसो भए।
छानबिन गरौँ न, गगन थापाको पनि गरौँ, सबैको गरौँ न। व्यक्तिसँग कोबाट भन्ने कुरै भएन, राजनीतिक पदमा बसेका सबैलाई छानबिन गर्नुपर्छ। मैले मेरो उद्देश्य यो होइन कि कोही धनी नहोस् भन्ने होइन, म त चाहन्छु यो देशमा बिल गेट्स भन्दा पनि धनी मान्छे बनुन्, तर उसको धन इथिकल्ली कमाएको हुनु पर्यो कि नैतिक रूपमा कमाएको हुनु पर्यो, उसले कर्म गरेर कमाएको हुनु पर्यो, बिजनेस गरेर कमाएको हुनु पर्यो। हो, कुनै व्यक्ति बिल गेट्स बराबर धनी भयो भने त राम्रै हुँदो रहेछ, बिल गेट्सले त दान गरिरहेका छन्, तर यहाँ त चोरेर, कुनै व्यक्तिले चोरेर कमाएको छ, लुटेर कमाएको छ भने त्यसले त कहिले पनि देशलाई पनि दिँदैन। लुटेको धन कसैले देशलाई करको रूपमा तिर्छ र तिर्दै तिर्दैन नि, इमान्दार व्यवसायीले पो तिर्ने हो त। त्यो भएर त्यो पनि छानबिन हुनुपर्छ। अब अर्को कुरा रह्यो युवाहरूको कुरा। हेर्नुहोस्, म त्यो तपाईँलाई भन्छु, जुन अहिलेको समयमा युवाहरूमा एकदम निराशा देखिएको छ, सबैभन्दा पीडादायक कुरा चाहिँ त्यो हो। र जुन भाष्य सिर्जना भएको छ
के 84मा बालेन शाह, रवि लामिछानेको पार्टी रासोपा, कुलमान घिसिङ, तपाईँहरू जस्तो स्वतन्त्र व्यक्तिहरू सबै मिलेर अगाडि आउने माहौल बन्छ?
त्यो त बन्छ नै, त्यसको विकल्प छैन।
के रासोपालाई तपाईँको साथ छ?
युवा सधैँ छ त, हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। राम्रो गर्नेलाई छ के, जो व्यक्ति राम्रो, हामीलाई त राम्रो गर्ने मान्छे चाहिएको त हो, खराब मान्छे चाहिएको होइन नि। यो देश बनाउन राम्रो मान्छे चाहिएको हो। रासोपा नै आउँदैन त्यो पुराना दलहरूले राम्रो काम गरेको भए आउँथ्यो भन्नुहोस् त, आउँदै आउँदैन त्यो दलै बन्दैन थियो।
पुरानैले राम्रो काम गरेछन् भने के भनेर आउने रासोपा? रासोपाको त झन् आफ्नो मुद्दै छैन अहिलेसम्म। रासोपाले म पुँजीवादी नि भनेको छैन, म डेमोक्रेट पनि भनेको छैन, म समाजवादी भन्नुहुन्छ, उहाँहरूको स्पष्ट धारै समाजवादी छैन। समाजवाद भन्ने राजनीतिक धारै होइन, कि त कम्युनिस्ट हो कि डेमोक्रेटिक हो। अहिले संसार निहालेर हेर्दा कि के भन्छ राजा चाहने होइन,
के नेपालमा राजसंस्था पुनर्स्थापना आवश्यक हो अबको?
त्यो हुँदैन, हुँदैन हुँदैन।
हुँदैन।
तपाईँले मलाई अब यो राखेर सोधेको भएर हुन्छ भनेर मैले झुट बोल्नु पनि हुँदैन। केही साथीहरू त्यसको लागि
तर अधिकांश हेर्नुहोस् त अहिलेको अवस्थामा हिजो कङ्ग्रेस हुँ, एमाले हुँ, माओवादी हुँ
होइन, राजाको लागि भनेर कोही मान्छे आएकै होइन भने तपाईँलाई यो कुरो पनि भन्नु पर्यो।
भन्नेहरू सडकमा आइरहेछन् सर, राजा आऊ देश बचाऊ भनिरहेछन्।
त्यो त हिन्दू धर्मको मुद्दा उठेपछि आएका हुन् उनीहरू।
जस्तो तपाईँले यसैमा कुरा गर्नु हो, हिजोको दिनमा मुलुकलाई धर्मनिरपेक्ष बनाइयो।
हजुर हो,
धर्मनिरपेक्ष मुलुकमा कता कताबाट 21वटा सिट बोकेर घन्टी आयो होइन। अब घन्टी भनेको धर्मको प्रतीक हो नेपाली समाजमा चाहिँ भगवान्लाई
अवश्य हो। घन्टी त प्रत्येक हिन्दूको त झन् घन्टी नै हो। हजुर हो,
घन्टी नै हो होइन। अब घन्टी आइसके पछाडि धर्मनिरपेक्ष मुलुकमा जो धर्म अफिम हो भन्नेहरूको कानमा बडो नमजाले बजे जस्तो लाग्यो।
त्यो धेरै राम्रो हो। हेर्नुहोस्, कम्युनिस्ट हुनुभन्दा चाहिँ जो भए पनि हुन्छ। बरु मुस्लिम बनुन्, क्रिस्चियन बनुन्, बुद्धिस्ट बनुन्, उता अर्को के जैन भन्ने छ त्यो बनुन्, ओसो मानुन्, तर कम्युनिस्ट चाहिँ नहुन् यो देशका जनता।
नेपालमा कम्युनिजम फाप्दैन।
भए फाप्दैन भन्ने कुरै छोडिदिनुहोस् न। कम्युनिस्ट भएको कुन चाहिँ देश उत्कृष्ट छ मलाई एउटा देश उदाहरण दिनुहोस्।
आज पनि नेपालका 60% जनता कम्युनिस्ट छन् भनिन्छ।
संसारको
हेर्नुहोस् त, कङ्ग्रेस, एमाले, माओवादी, यी सबै कम्युनिस्ट।
कहाँ छन्? त्यो त जनताले नबुझेर हो नि, जनताले नबुझेर हो।
आज कङ्ग्रेस, सुन्नुहोस् न, तपाईँले अघि भन्नुभएको थियो नि,
कम्युनिस्ट भनेको के हो? खास कम्युनिस्टको ठ्याक्कै धार भन्नुहोस् त। कम्युनिस्टले के मान्दैन?
कम्युनिस्टले समानता चाहन्छ,
समानता होइन। कम्युनिस्टले धर्म, कम्युनिस्टको सबैभन्दा ठुलो विरोध दुश्मन धर्म हो। अधार्मिक नेपालीहरू कति छन् भन्नुहोस् अब?
जति भोट हाल्छन्।
होइन, त्यो त भन्नै मिल्दैन, त्यो त झुक्किएर हो, उनीहरूलाई थाहा नै छैन जनतालाई। कम्युनिस्ट के हो भनेर चिनाउँदै चिनाइएको छैन यहाँ। पहिला थियो, कुनै समय बहस हुन्थ्यो, हामीभन्दा अघिल्लो पुस्तामा हुन्थ्यो त्यो बहस, त्यो पुष्पलालहरू थिए।
अब हामीले गर्न जरुरी छ नि कम्युनिस्टको बहस।
हो, अहिले बोल्नुपर्छ, अहिले बहस गर्नुपर्छ। कुनै कम्युनिस्टलाई यहाँ ल्याएर मेरो अगाडि राख्नुहोस्, कम्युनिस्टको धर्म हुन्छ? हुँदै हुँदैन। अहिले यहाँ कम्युनिस्टहरू नै यो र त्यो भनेर हिँडिराखेका छन् भनेको अर्थ कम्युनिस्टको धर्मै हुँदैन।
तर प्रचण्डले गेरु वस्त्र लाएर हिँडेको देखिरहनु भएको छ होला।
त्यो नाटक हो बाबा। कम्युनिस्टको उहाँको गुरु को हो? कार्ल मार्क्स होइन कम्युनिस्टको गुरु। कार्ल मार्क्सले के भनेको छ धर्मलाई? अफिम भनेको छ। धर्म अफिम भनेको अर्थ धर्मले त भगवान मान्छ। अब अफिमभन्दा माथि त भगवान झन् खराब हो त्यसो भए। अनि त्यसको अर्थ कम्युनिस्टको एउटा स्पष्ट के छ भन्दा जे गर्दा नि हुन्छ, गल्ती गरे पनि, अपराध गरे पनि, पाप गरे पनि, पाप धर्म भन्ने नै हुँदैन हेर्नु, जे गरे नि हुन्छ कम्युनिस्टमा, जे गरे नि हुन्छ।
बलात्कार, हत्या, हिंसा, दुर्व्यवहार जे गरे पनि हुन्छ
त्यही भएर त कम्युनिस्ट भएका देशहरूमा हेर्नुहोस् त कस्ता नराम्रो नराम्रो घटनाहरू हुन्छ। हाम्रोमा नि कम्युनिस्ट शासन आइसकेपछि कस्ता कस्ता घटना भयो तपाईँ निहाल्नु त, निर्मला हत्याकाण्डहरूदेखि लिएर भागीरथी हत्याकाण्डहरूदेखि लिएर त्यो कम्युनिस्टले गरेको स्कुलिङ हो त्यो। कुनै पनि ठाउँमा धर्मको एउटा उद्देश्य हुन्छ नैतिकता सिकाउनु, अरू केही पनि होइन। मैले चिने अनुसार, मैले बुझे अनुसार धर्मको उद्देश्य त नैतिकता सिकाउनु हो, असल के खराब के छुट्याउन सिकाउनु हो, कुकर्म नगर भनेर सिकाउनु हो। जुन धर्मले पनि त्यही सिकाउँछ, हेर्नुहोस् राम्ररी अध्ययन गरियो भने। तर कम्युनिस्टले के गर्छ? कुनै व्यक्ति शक्तिशाली छ भने त्यसलाई मारेर भयो नि त शक्तिशाली बन भन्छ।
कम्युनिस्टले।
कम्युनिस्टको त स्पष्ट छ नि त, होइन भन्नुहोस् त ल।
होइन नि, धनीको लुटेर लिएर गरिबलाई बाँड हो नि।
बाँड होइन, बाँड भनेकै छैन कम्युनिस्टले।
के हो त? के भनेको छ?
बाँड भने भएदेखि कम्युनिस्टहरू कसरी धनी भएछन् यो देशमा?
समानता।
छैन। किम जोङ उनले सबै बाँड्या छ त, उसले पनि सम्पत्ति शक्ति त हत्याएर बसेको छ।
मुलुक
कम्युनिस्ट भने किम जोङ उनभन्दा ठुलो कम्युनिस्ट यो संसारमा अहिले कोही जीवित छ?
उसले मुलुकलाई त शक्तिशाली बनाएको छ।
ए बाबा, त्यहाँ उसको ठाउँमा अरू कोही भए पनि बनाउँथ्यो होला नि त। कम्युनिस्ट हो नि त किम जोङ, उसको शक्तिशाली भन्नुहुन्छ कि दक्षिण कोरिया भन्नुहुन्छ? ल भन्नुहोस् तपाईँ, ल भन्नुहोस्, मलाई जवाफ दिनुहोस्, किम जोङ उनको देश शक्तिशाली कि दक्षिण कोरिया शक्तिशाली?
दक्षिण कोरिया शक्तिशाली
मात्र उनीहरूले आणविक हतियार बनाएका छैनन् दक्षिण कोरियाले। हाम्रै देशका जनता, लाखौँ जनता त्यहाँ गएर दास बनिराखेका छन्, काम गरिराखेका छन्, मर गोली खान तयार छ त्यहाँ गएर काम गर्न पाइयोस् भनेर।
काम गरिरहेका छन् महिनाको लाखौँ
अब त्यो देश डेमोक्रेटिक हो, अर्कातिर कम्युनिस्ट छ।
लाखौँ।
अब उसको देशका जनता त जनताकै हालत दासको भन्दा तल्लो स्तरको छ देश। मैले हेर्नुहोस् है, लजिकका कुरा हो। अघि नै एकछिन अगाडि के भन्दै थिएँ भन्दा बरु उत्तर कोरिया ठिक छ हाम्रोभन्दा भन्दै थिएँ, कम्युनिस्टै भयो नि कमसेकम ऊ त स्ट्रङ कम्युनिस्ट थियो नि त, उसले हतियार बनाए देश बलियो भने तपाईँले भनेको अनुसार ठिक हो। तर नजिकै छिमेकी देशसँग निहाल्ने हो भने एउटै भूगोल हो, नजिकै हो, समुद्रमा मजाले खुल्लस्त छ। दक्षिण कोरियाका जनता र उत्तर कोरियाको जनता बिचमा हेऱ्यो भने कताको चेतना बढी होला?
कुन देशका जनता चाहिँ बढी शिक्षित होला, कुन देशका जनताको जीवन बढी कम्फर्ट होला?
दक्षिण कोरियाको।
डेफिनेटली। त्यसको अर्थ के हो भन्दा कम्युनिस्टहरू केही समय अब शक्तिले टिक्ने हो, दबाउँदाखेरि भिन्दै कुरा हो, तर
भनेको अब नेपालमा पनि कम्युनिजमको जुन वर्ग
डिक्लाइनिङ सुरु भइसक्यो। हेर्नुहोस्, जुन दिनमा एमाले र माओवादी मिले कम्युनिस्ट एक हुन्छौँ भनेर, त्यो दिनबाट नै यो देशमा कम्युनिस्टहरू खस्किन थालेको हो। कम्युनिस्टको अन्त्य सुरुवात भएको हो त्यो दिनबाटै। अब अहिले झन् कमजोर हुँदैछन् हेर्नुहोस्।
भनेको तपाईँले भन्न खोजेको चाहिँ नेपालमा अहिले एक त कम्युनिजमको कुनै पनि अर्थ छैन, अर्को कुरा नेपालमा कम्युनिस्टहरू नै छैनन्।
छैन, हामीलाई चाहिएकै होइन, छैनन्, कम्युनिस्ट पनि छैन।
भनेको अब ठ्याक्क कुरा गरौँ, 84को निर्वाचन नजिकै छ।
हजुर,
अब 84मा कस्तो किसिमको प्रणाली देख्न चाहनुहुन्छ?
अबको निर्वाचनमा के हुनुपर्छ भने म चाहिँ स्पष्टसँग, विशेष गरी देशमा बहुत निराशाका कुरा भए हेर्नुहोस्।
जस्तो यासबी खत्री अघिल्लो निर्वाचनमा बालेन शाहसँग सडकमा सँगै कुदेको थियो, अब आउने निर्वाचनमा के रवि लामिछानेसँग सँगै हिँड्न तयार हो?
अवश्य हजुर, होइन, म त अघिल्लो निर्वाचनमा बालेनजी, रविजी सबैलाई राम्ररी सपोर्ट गरेर आएको मान्छे हो हेर्नुहोस्। म मात्र होइन, हाम्रो टिमै छ, सबै साथीहरू।
तपाईँहरूको टिमले नै रवि लामिछानेलाई सपोर्ट गर्छ?
हजुर, अवश्य अवश्य गरेको हो। अब रविजी क्लिन चिट पाएर अदालतबाट आउनुहुन्छ भन्ने अपेक्षा छ मेरो हो। अब उहाँले गल्ती अपराधै गरेको भए त त्यो मलाई त भन्नुभएको छैन, मलाई थाहा छैन। अब त्यो अदालतले नै प्रमाणित गर्यो हो, अनुसन्धानले प्रमाणित गर्यो भने त्यसमा मैले बोल्न पनि मिल्दैन। अहिलेसम्म चाहिँ प्रतिशोध हो, अपराधै भनेर प्रमाणै लिएर आयो भने त कसैले केही भन्न मिलेन। तर भोलिको दिनमा आउँदाखेरि व्यक्तिगत रूपमा नजाने हो भने नयाँ युवा पुस्तालाई, विशेष गरी जो देश बनाउँछु भनेर आएको छ, जसले संसार देखेको छ र अरू विकसित देशहरू जस्तै यो देश हुनुपर्छ, यो देशले मान्छे बेच्ने होइन, हामी सामान बेच्नुपर्छ, हाम्रो पानी बेच्नुपर्छ। हेर्नुहोस्, हामीले त पानी बेच्नुपर्ने हो नि त, पिउने पानी बेच्नुपर्ने हो कि होइन भन्नुहोस् त? हाम्रो देशमा पिउन योग्य पानी कति छ? हामीसँग रिजर्भ छैन, पानीको रिजर्भ छैन, किन हामीसँग समुद्र छैन, तर हामीसँग पिउने पानी अथाह छ, त्यो हामीले बेच्ने हो। हाम्रा वनहरू ध्वस्त बनाएका छन्, त्यसलाई फेरि रिभाइभ गरेर त्यहाँबाट हामीले काठहरू बेच्ने हो। हेर्नुहोस्, हामीले ढुङ्गा बेच्ने हो, हामीसँग जे छ त्यो बेच्ने हो नि त। हामीले गल्ती के गर्यौँ भन्दा हामीसँग मान्छे छन् त्यही बेच्यौँ भन्ने ध्यानमा लाग्यौँ हामी। त्यो सबैभन्दा ठुलो गल्ती हो। मान्छे नै बेचिराख्यौँ भने त अब यो देश त कहिले पनि बन्दैन नि त। त्यो भएर मान्छे बनाउन पहिला जो राजनीतिमा आउन चाहन्छ उसँग के स्पष्ट खाका हुनुपर्छ भन्दा, स्पष्ट योजना हुनुपर्छ भन्दा
भनेको आजम सर, तपाईँले भनेको यही व्यवस्थामा रहेर प्रणाली सुधार गर्न सकिन्छ?
सकिन्छ, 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 डेफिनेटली सकिन्छ। र एउटा कुरो गल्ती छ फेरि हेर्नुहोस् है, यो व्यवस्थामा एउटा सुधार चाहिन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख चाहिन्छ।
राष्ट्रपति प्रधानमन्त्री,
त्यो हामीले बनाउने कुरा हो, जुन बनाउँदा नि हुन्छ। राष्ट्रपति बनाएर चेक एन्ड ब्यालेन्स गरे पनि भयो, भनेको प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाएर यताबाट बहुमत आएको पार्टी
यो कुन कुन मुलुकमा यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएर राम्रो काम गरेको छ?
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएको चाहिँ अब प्रायः जसो राजा भएको देशहरूमा छ हेर्नुहोस्, बेलायत लगायतका देशहरू भए होइन, त्यो राजा भएका देशहरू हुन्। त्यो किन मैले भनिरहेको छु भन्दा हामी केही समय अगाडिसम्म चेक एन्ड ब्यालेन्स, अहिले तत्काल राष्ट्रपति बनाउँदा चाहिँ के हुनसक्छ भने राष्ट्रपति बनाउँछौँ हामीले, उसलाई पूर्ण रूपमा 5 वर्षलाई शक्ति दिएको हुन्छ, उसले जुनसुकै हाम्रो जस्तो देशमा त जुनसुकै सम्झौता नै गरिदिन सक्छ। हामी वैदेशिक हस्तक्षेपमा नजिक छौँ हेर्नुहोस्, हो भोलि गएर यो देश चाहिँ भारतको भयो, विलय भयो भनेर राष्ट्रपति चाहिँ त्यहाँ शरण लिदियो भने के हुन्छ?
तर परराष्ट्र नीतिमा त इतिहासदेखि आजसम्मको समीक्षा गर्ने हो भने राजा जस्तो चाहिँ नेता हुँदो रहेछ जस्तो लाग्दैन तपाईँलाई? एज अ परराष्ट्रको कुरा, वैदेशिक मित्रता, कूटनीति सम्बन्धको हिसाबमा
परराष्ट्र नीतिमा त्यो ठिक हो, त्यो एउटा कूटनीति यस्तो हुन्थ्यो, त्यो चाहिँ किन भयो भन्दा त्यो त थियो हेर्नुहोस्, त्यो चाहिँ कहाँनिर छ भने अब इज्जत थियो, त्यसमा दुई मत छैन, तर जनताको अवस्था पनि उत्कृष्ट थिएन हेर्नुहोस्, हामीले झुट बोल्नु हुँदैन, इतिहास हेरेको छु मैले मेरा।
राजा हुँदा इज्जत थियो जस्तो लाग्दैन? तर समयअनुसार सुन्नुहोस् न, टेक्नोलोजीदेखि लिएर सबै कुरा समयअनुसारको विकास हो। यो शासकहरूले त केही गरे जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अब राजतन्त्रको बेलामा पनि हाम्रा पुर्खाहरू इन्डिया नै जान्थे, कलकत्ता हो, दिल्ली, मुम्बई गएका इतिहास छन्, विदेशै नगएका होइनन्। अहिले पनि विदेशी, अहिले हामीले त्यो अपेक्षा गरेर ल्याएको तन्त्र थिएन नि त यो। अब राजाको चाहिँ समस्या के छ भने राजा ल्याउँछु भन्नेहरू पनि र राजा आफै पनि कुन रूपमा आउन चाहेको नि स्पष्ट छैन, कुन रूपमा ल्याउन चाहेको पनि स्पष्ट छैन। त्यो भएर जबसम्म स्पष्ट, माओवादीको पनि त्यही प्रब्लम थियो, राजा हटाउनु उनीहरूको गोल थियो, हट्यो त त्यसपछि के भयो हेर्नुहोस् त, लथालिङ्ग भयो कि भएन देश। माओवादीको एउटा एजेन्डा थियो नि त 12 वर्षको युद्धमा
के माओवादीको एजेन्डा राजा नै हटाउनु थियो र संसदीय व्यवस्थाको विरुद्धमा भनेर लडेको होइन सुरुमा?
राजा हटाउने नै एजेन्डा थियो। संसदीय व्यवस्था अहिले त मानिराख त माओवादीले,
होइन, तर सुरुमा त त्यही भनेर लडेको थियो नि होइन?
उनीहरू संसदीय व्यवस्थासँगै राजा हटाउने गणतन्त्रको नारा लिएर अघि बढेका हुन् हेर्नुहोस्। अब कसरी किन ल्याइएको माओवादी भन्ने सबैभन्दा फेरि अर्को छ हेर्नुहोस्, अहिले भर्खर डोनाल्ड ट्रम्पले भनेअनुसार त माओवादीलाई त नेपालको धर्म माख्न ल्याएको भन्ने बुझिन्छ, धार्मिक मान्छेहरूको आस्था खोस्न ल्याएको भन्ने बुझिन्छ, युएसएआइडीले फन्डिङ गरेको थियो भन्ने बुझियो।
गणतन्त्र भन्ने के?
त्यो हिसाबले चाहिँ उद्देश्य अर्को हो। तर त्यो उद्देश्यमा प्रहार गर्दा राजतन्त्रलाई पनि प्रहार गर्नुपर्ने थियो। जहिले पनि के हुन्छ भन्दा तपाईँले के देखाएर ढुङ्गा हान्ने भन्ने हुन्छ।
तर जति नै धर्म मास्न खोजे पनि तपाईँले हेरिरहेको अवस्थामा चाहिँ नेपालमा 35,000 चर्च बन्यो होलान्, क्रिस्चियन भयो होलान्, तर आज पनि सुतेर बसेको हिन्दू, सुतेर जुन हुन्छ नि सुसुप्त रूपमा बसिरहेको हिन्दू जाग्यो भने त यिनीहरूको खैरियत हुन्छ जस्तो लाग्छ।
हजुर, हो यस्तो हो। हिन्दू भनेको कसको भन्ने कन्फ्युजन छ कि हजुर। मलाई सबैभन्दा अब तपाईँले यो सोध्नुभयो, भनौँ कि नभनौँ हो, यो भन्दाखेरि यसलाई नकारात्मक सन्देश नजाओस्।
भन्नुहोस् अब सर्टकटमा भन्नुहोस्।
मैले लगभग 50 जना जति पुरोहितहरू भनौँ न, जसले पुरोहितको काम गर्छ उनीहरूसँग गरेँ, भेटेरान गुरुहरू पनि मेरो चिनजानमै हुनुहुन्छ, उहाँहरूसँग नि भने के भने भन्दा कमसेकम 100 जना जति पुरोहित काम गर्ने मान्छे खोजौँ, उनीहरूले न्वारान गर्दा पैसा ल्याउन्, विवाह गर्दा पैसा ल्याउन्, व्रतबन्ध गर्दा पैसा ल्याउन्, तर कमसेकम मान्छे मरेको बेलामा चाहिँ जुन उसले दान गर्छ त्यो पैसालाई लगेर सामाजिक काम गर्न लगाऊँ न, उसँग नल्याउँ, गरिब छ भने पैसै नलि गरिदिउँ, 500 उसलाई खर्च लाग्ला तेल आउन जाउन हालिदिउँ, त्यसैले हालिदिन्छ जसको घरमा मान्छे मरेको छ। त्यो पीडामा हुँदा नलिने गरी एउटा संस्था खोलौँ, एउटा अभियान चलाउन भन्दाखेरि कसैले पनि एक कदम पनि त्यो पछभन्दा अगाडि बढाउनु भएन। हेर्नुहोस्, त्यो गर्ने हो भने के हुन्छ, हिन्दूको एउटा आस्था बलियो बन्छ। मरेको बेलामा पैसा लिने हिन्दू हुन्छ र हेर्नुहोस् दान धर्म सबैले गर्नुपर्छ नि त, अनि बाहुनले गर्नु पर्दैन। नेपालका बाहुनले नै गरेर बनाएका मन्दिरहरू देखाउनुहोस् त, बाहुनले चाहिँ लुट्ने मात्र। तपाईँ ब्राह्मणै हुनुहुन्छ, तपाईँले भन्नुभयो, हेर्नुहोस् मैले ब्राह्मण भनेको छैन, ब्राह्मण भनेको ब्रह्मज्ञान बुझेको मान्छे हो, जो ज्ञानी छ ऊ ब्राह्मणै हो। हेर्नुहोस्, जसले पढेको छ, ज्ञान लिएको छ त्यो ब्राह्मणै हो।
भनेको
मुस्लिममा नि ब्राह्मण हुनसक्छ, बुद्धिस्टमा पनि ब्राह्मण हुनसक्छ, क्रिस्चियनमा पनि ब्राह्मण हुनसक्छ, जैनमा पनि ब्राह्मण हुनसक्छ, हिन्दूमा पनि ब्राह्मण हुनसक्छ। तर मैले बाहुन भनेको छु जसले के गर्छ भन्दा कर्मकाण्ड गराउँछन्। मैले उहाँहरूलाई भनेको छु यसो गरौँ न, यो अभियान चलाउँ न। त्यसले के हुन्छ, हिन्दूको हेर्नुहोस् आस्था कति बलियो हुन्छ, कल्पना गर्नुहोस् त।
उहाँ
त्यसपछि गएर 100वटा रुख रोप्न लाग्यो, हेर तेरो बुवाको नाममा तेरो आमाको नाममा 100वटा रुख रोपिदेऊ, त्यो 100 वर्ष दिन बार्ने सिस्टम छ हाम्रो त। बाआमा मर्दाखेरि वर्ष दिनसम्म प्रत्येक दिन पानी हाल ती बिरुवालाई, चाहे एउटा नै रुख किन नरोपोस्, उसले 100वटा बिरुवा हुर्काउँछ। आफ्नो बुवा आमाको नाममा एउटा जङ्गल खडा गर्छ हरेक व्यक्तिले। कति सुन्दर हुन्छ होला नेपाल, कल्पना गर्नुहोस् त, कति सुन्दर हुन्छ होला।
हस् त, फेरि फेरि भेट्नेछौँ। आजको बसाइको लागि यहाँलाई धन्यवाद, नमस्कार।
धन्यवाद तपाईँलाई पनि यो समय दिनुभएकोमा, मेरा विचार राख्ने अवसर दिनुभएकोमा र युवाहरूलाई विशेष गरी उत्प्रेरणा जगाउनका लागि तपाईँले यो प्लेटफर्म प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईलाई रवि लामिछानेलाई अझै यो खालको षड्यन्त्र गर्दै गयो भने यसको असर सबैभन्दा बढी यिनै दलहरूलाई पर्नेवाला छ। सयौं हजारौं राजाहरू पाल्नुभन्दा एकजना राजा पालो के फरक पर्छ र? 18-20 वर्षसम्म जुन गणतन्त्र भन्ने गाँडेतन्त्रले जुन नेपाली जनतालाई हायल कायल पारिसके पछाडि जो राजसभाको कुरा गरौँ, यदि नेपाली जनताले त्यो चाहन्छ भने राजसभा पनि त्यहाँ आउनुपर्ने बाध्यता हुन्छ। रवि लामिछाने नै सहकारी ठग हो भन्ने खालको भाष्य निर्माण गर्न खोजे पनि आम नेपाली जनताले त्यो कुरा एक रति पनि पत्याएको छैन। हेर्नु, सत्ताधारी दल उहाँहरू नै हुनुहुन्छ, पावर उहाँहरूसँगै छ, पहुँच उहाँहरूसँगै छ, प्रशासन उहाँहरूसँगै छ, अड्डा अदालत उहाँहरूसँगै छ, किन डराउनुहुन्छ?
सबैभन्दा ठुलो दल
छानबिन हुन दिनुहोस् न। के तपाईँको अब रमेश लेखक गृहमन्त्री नभए यो देशै खत्तम हुने हो, नचल्ने हो? गृहमन्त्री सम्हाल्न सक्ने अर्को व्यक्ति नेपाली काङ्ग्रेस र एमाले भित्र छैनन् र अरू उहाँहरूले बोल्ने एउटा हो, गर्ने अर्को। र रवि लामिछानेमाथि गरेको अन्यायको कारणले गर्दाखेरि नेपाली जनताहरूमा झन बढी राजसभाप्रतिको चाहना र राजसभालाई माया गर्ने एउटा नेपाली जनताहरूको संख्या बढेको छ। गणतन्त्रलाई गाँडेतन्त्र बनाइयो, मिसयुज भएको कारणले गर्दा योभन्दा त धेरै गुणा त्यो राम्रो हो। यो अहिलेको राष्ट्रपति भन्दा त हजार गुणा त्यो राजाको शान्ति।
क्या मान थियो, अहिले त खोइ के हो के हो।
तपाईँको एउटा आवाजलाई बन्द गरेर सधैँ राख्न सकिन्छ। आज जुन तपाईँको अहिले संसद दल बन्दै हुँदै गर्दाखेरि देशलाई घाटा होइन, यो नेपाली जनतालाई घाटा होइन, स्वदेशमा मात्रै होइन विदेशमा पनि राजसभा मय छ विदेश पनि। अहिलेको सरकारले एउटा साधारण व्यक्तिलाई पुरै राज्य लागेर नेपाली जनताको आवाजलाई दबाउन खोज्नुको परिणाम हो। त्यसो भएको कारणले गर्दाखेरि जनताको अदालतले उसलाई अहिले पनि दोषी देखेको छैन र देख्दैन पनि। निधाउने मान्छेलाई पो उठाउन सकिन्छ त, निधाको अभिनय गर्नेलाई त सकिँदैन। यो केटोले बोल्दै गरेको कुरा पनि गलत होइन, त्यो प्रश्न सोध्ने पत्रकारले पनि सोधेको कुरा गलत होइन। पेल्नुपर्छ, यिनीहरूलाई पेलेर जानुपर्छ। राष्ट्रपतिको डम्पिङ साइट बनाउनु भन्दा एउटा अभिभावकत्व ग्रहण गर्ने गरी राज संस्थालाई छोडिदिउँ र तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा कार्यकारी प्रधानमन्त्री सर्वेसर्व अधिकार चाहिँ तपाईँलाई प्रधानमन्त्रीमा हुने गरी गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको छ त। 10-15 दिन गृहमन्त्री राजीनामा दिएर बाहिर बस्न नसक्नुको रिजन के हो? पेलेर जानुपर्छ भन्ने खालको रिजन के हो? अर्को कुरा, सभामुख भनेको यो देशको सभाको एउटा अभिभावक होइन। बाउले कुरा सुन्नु पर्दैन अर्काको, पार्टीको झोले भएर र पार्टीको निर्णय अनुसार र पार्टीको गोटी भएर सभामुखले चल्न मिल्छ? हामीलाई चित्त बुझेको छैन, चित्त बुझेको छैन भने समस्याको समाधान गर्न खोज्ने हो कि पेलेर जबरजस्ती गरेर तपाईँको आफ्नो बाउको बक्यो त्यो जस्तै गरेर अघि बढ्ने हो। रासपाले गर्दै लिएको कुरालाई निर्णय रेपी भन्न पनि मिल्दैन। रासपाले भन्नु कुरा एकहोरो एउटा रटान दियो भन्नुभन्दा पनि उसले गरेको कुरा चाहिँ व्यावहारिक हो भन्ने कुरा आम नेपाली जनताले बुझेको छ। राजा सबैको साझा। अहिले के भइरहेछ भने राष्ट्रपति संस्थाले चाहिँ जनताको आवाज बोल्नु पर्ने पार्टीको आवाज बोल्छ कि भन्ने आशंका नेपाली जनतामा भइरहेको छ। तर राज संस्था भयो भने चाहिँ पार्टीको नबोलेर जनताको आवाज बोल्लान् कि? जो व्यक्ति सहकारीको साधारण सदस्य पनि होइन, सहकारीको सञ्चालक पनि होइन, सहकारीको कहीँ कतै सहकारीको नामबाट उसलाई मुद्दा हालिएको छ, त्यो सहकारीमा न उनको कुनै दिन पाइलो परेको छ, न त्यो सहकारी उनले चिन्दथे, न सहकारी देखेका थिए, र सहकारी देख्दै नदेखेको सहकारीले लोन कसरी दियो? त्यसो हुँदाखेरि जीबी राई मात्रै होइन, सबैभन्दा ठुलो साँठगाँठ र मिल भनेको यो सहकारी सञ्चालकहरूको हो। र यो सहकारीका सञ्चालकहरूलाई एक एक जेल कोचेर भाटा हानेर बकाउनुपर्छ क्या। राम्रोलाई हाम्रो भनेर समर्थन गर्नुपर्ने र नराम्रोलाई खुरोदे खुलेर विरोध गर्नुपर्ने ठाउँमा नेपाली जनताहरू लगायत तपाईँको सारा झोले भए क्या।
यति बेला त सरकारले गरेका
र तपाईँको आफ्नो दल र समर्थ दलले गरेको कुरा जे पनि ठिक, मान्छे मारेको पनि ठिक, 24-24 जना मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएर मारेको मान्छे जुन तपाईँको बाहिर निस्केर बरबराइरहेको छ हस्पिटलभित्र, मैले मारेको हो, जलाएको हो, के गर्छस् भनेर बरबराइरहेको छ। पाप त लुक्दो रहेनछ त। त्यो राष्ट्रसभाले उठाएको कुरा एकदमै जेन्युन छ। 12 हातको टाँगाले पनि नछोएको, सहकारी काण्डमा नछोएको रवि लामिछानेलाई किर्ते जाहेरी खडा गरेर रातो दिन राजीनामा दिन बाध्य गराउने यही काङ्ग्रेस पार्टी होइन। त्यत्रो मानव तस्कर रमेश लेखकजी अहिलेका गृहमन्त्री मुछिनु भएको छ, उहाँको विषयमा पनि एउटा सत्य तथ्य बाहिर आओस्। ती सहकारी पीडक खुलेआम मार्केटमा घुमिरहेका छन्, उनीहरूलाई तपाईँलाई विधिले र कानुनले छोएन। तर जो व्यक्ति सहकारीमा तपाईँलाई गोरु बेचेको साइनो शुद्ध छैन, त्यो व्यक्तिलाई सहकारीको महाठग जस्तो गरेर देशको सबैभन्दा ठुलो लुटेरा र अपराधी यो भने जस्तो गरेर भाष्य निर्माण गरेर जुन थुन्ने काम भएको छ, नेपाली परिवर्तनगामी नेपाली जनताहरूको लागि झन् ठुलो मल जलको काम गरिरहेको मैले देख्छु। पछि माओवादी पनि ट्र्यापमा पर्यो क्या। माओवादीले पनि एउटा यो छोडेर त्यो लिया जस्तो, अथवा बिचमा अग्नि सापकोटा लगायतका केसहरू बिउताएर फेरि तपाईँको एउटा माओवादीलाई ट्र्यापमा पार्ने काम पनि सरकारले गरिरहेको थियो। रासपाले जुन उठाएको मुद्दा छ, रासपाले उठाएको मुद्दा चाहिँ तपाईँलाई आम नेपाली नागरिकको मुद्दा हो। सिङ्गो तपाईँलाई राप्रपाले कुरा उठाइरहेको छ। नेपाली काङ्ग्रेसका र एमाले भित्रका पनि तपाईँलाई अलिकति नैतिकतामा बाँचेका इमान्दार नेताहरूले कुरा उठाइरहेका छन्। ए बाबा, कुनै पनि अपराध गरेको छैन, त्यसमा गृहमन्त्रीको संलग्नता छैन भने त उनी चोखो भएर निस्किन्छन् त भोलि। तपाईँको रविको जुन तपाईँको पछिल्लोचोटि जुन सर्वोच्चले दिन गर्ने कुरा भने आदेश लेख्नु पर्ने ठाउँमा फैसला भनेर आउन लेख्ने हतारो कसरी भयो होइन? यो कुरा विवादित भएको होइन। र अर्को कुरा भनेको सारा तथ्य प्रुफ प्रमाणहरूले चाहिँ रवि बाहिरै बसेरै उसले मुद्दा लड्न पाउने कुरा देखिँदा देखिँदै र तपाईँको सारा कानुन व्यवसायहरू उज्यालो मुद्रामा रवि बाहिर निस्किन्छन् भन्ने कुरामा 100% संसार नै तपाईँको ढुक्क थियो, त्यही अनुसारको तयारी थियो। तर रातारात एक एक घन्टाभित्रमा, आधी घन्टाभित्रमा के खिचडी पाक्यो, कुन दबाब सिर्जना भयो, त्यो कारणले गर्दाखेरि जनताले सोचेको भन्दा विपरीत निर्णय हुन गयो अथवा न्यायालयमा आफूलाई नमाने कसलाई मान्ने र। तर न्यायालयले पनि छातीमा हात राखेर नै यो कुरा सोच्नुपर्छ कि जुन 87 अर्ब पैसा घोटाला भएको छ, त्यो 87 अर्ब पैसा घोटाला हुनेमा 60 देखि 70% एमाले सम्झौता व्यक्तिहरू र बाँकी 30 देखि 40% व्यक्तिहरू चाहिँ तपाईँलाई काङ्ग्रेसका सम्बद्ध व्यक्तिहरू छन् भन्ने कुरा मार्केटमा क्लियर आएको छ। तर अहिले तपाईँलाई जनता माझमा सर्वे गरे हुन्छ नि, दमन गरेको रहेछ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ नि। गलत छौँ भन्ने कुरा सोच्दै सोच्दैन, किन उसलाई थाहा छ हामी गलत छौँ भन्ने कुरा। किनभने सहकारीमा 87 अर्ब पैसा हिँडामिना गर्नेमा सबैभन्दा ठुलो हात एमालेको र नेपाली काङ्ग्रेसका नेताहरूको र कार्यकर्ताहरूको छ भन्ने कुरामा संसार क्लियर छ। अर्को कुरा, सहकारीमा लोन लिँदाखेरि पनि तपाईँलाई एउटा सहकारीको एउटा दायरा हुन्छ, त्यो एरियाभित्रको व्यक्तिले मात्रै सहकारी ऋण लिन पाउँछ। जो व्यक्ति उपस्थितै भएको छैन, जो व्यक्ति त्यहाँ आएकै छैन, उसले ल्याप्चे हानेको छैन, सिग्नेचर गरेको छैन, तर उसको नाममा फर्जी तपाईँलाई एउटा ऋणी बनाउनु भनेको सबैभन्दा ठुलो अपराध त्यो सहकारीका सञ्चालकहरूले पनि गरेका छन्। त्यसरी सञ्चालकका सञ्चालकहरू जीबी राई लगायतका व्यक्तिहरू सबैभन्दा ठुलो दोषी छन्। रातारात तपाईँलाई कुन खिचडी पाक्यो? तर हामीले यो ठाउँमा बसेर तपाईँलाई आधिकारिक कुरा बोल्नु पर्दाखेरि अहिलेको सरकारको न्यायालय आफ्नो ठाउँमा छ, नेपाली जनताको अदालत अर्कै फरकै छ।
त आलम
रविलाई कहीँ कतै दोषी देखेको छैन, तर अहिलेको नेपालको कानुन र अहिलेको सरकारले चलाएको अदालतले चाहिँ रविलाई काहीँ न काहीँ दोषी देखिरहेकै छ। अर्को कुरा, अहिलेका सत्ताधारी दलकै नेताहरूले भनिरहेका छैनन् यो कुरा, रविमाथि अन्याय भयो, रविमाथि राजनीति प्रतिशोध भयो। र अर्को कुरा आरोप मात्रै होइन नि, रासपा, सिङ्गो राप्रपा र सिङ्गो तपाईँको नेपाली काङ्ग्रेस एमाले भित्रका एउटा नैतिकवान नेताहरूले यो प्रश्न उठाउँदै गर्दाखेरि स्वयं सरकारले सोच्नु पर्दैन, स्वयं अहिलेका गृहमन्त्री भनाउँदाले सोच्नु पर्दैन, स्वयं तपाईँको अहिलेका पार्टीले नेपाली काङ्ग्रेस र एमालेको पार्टीले सोच्नु पर्दैन यो कुरा। अब मैले जे गर्यो त्यही हुन्छ, म त बाघ हुँ सिंह हुँ भनेर दुर्गा प्रसाद अघि बढ्दै थिए, उनलाई पनि यही कुरा लाग्दै थियो होला। त्यसै गरी तपाईँको बालेन शाहले पनि कुरा अहिले मनन गरिरहेका छन्, रविजीले पनि कुरा मनन गरिरहनु भएको छ, हर्कजीले पनि तपाईँको हिजो अस्ति रुँदै हुनुहुन्थ्यो बिचरा। राजतन्त्र होइन, राज संस्थाको रूपमा जाउँ, परिवर्तनगामी शक्तिहरू युवा शक्तिहरू एक ठाउँमा हुनुपर्छ। कतिपय कुरा त्याग्नुपर्छ, कतिपय कुरा लिनुपर्छ। यो देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर यो 21औं शताब्दीमा हामी छौँ। संसारको गति जुन छ, सिआइबी पुग्नु हुँदैन, यिनीहरूलाई तुरुन्तै हार्ट एट्याक भइहाल्छ, यिनीहरू सिधै जेलमा के अरे हस्पिटलमा पुग्छन्। 5 स्टार होटलको एउटा तपाईँको सुविधा लिएर तपाईँको त्यहीँबाट आउट हुन्छन्। तर तिनै रवि लामिछाने हुन् 84-85 दिनसम्म पनि एउटा कस्टडीमा बसे। कुनै बेला तपाईँको हस्पिटल डक्टरले होइन तपाईँ आज यहीँ बस्नुपर्छ भन्दा पनि म त्यहीँ जान्छु भनेर कस्टडीमा जाने व्यक्ति हो। त्यसो हुँदाखेरि उनको इमान्दारितामाथि शङ्का गर्नुपर्ने कारण मैले देख्दिनँ। नेपाली जनताको अधिकारलाई कुण्ठित गर्नु हुँदैन भन्ने कुरा उहाँको मनले भन्छ क्या भन्छ, तर उहाँहरूको बाहिरको जुन तपाईँको एउटा राक्षस रूपी जुन तपाईँको एउटा ब्रह्माण्डले तपाईँ त्यो विचारले।
दर्शकबिन स्वागत छ। यति बेला चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा विभिन्न तवरले अवरोध गरिरहेको छ भने सत्ता पक्ष प्रतिपक्षलाई पेलेरै अगाडि बढ्ने दाउमा छ। संसदमा यति बेला बजेट अधिवेशन चलिरहेको छ र फरक दृश्य के देखिएको छ भने अघिल्लो पटकको बजेट आउँदाखेरि जसरी प्रतिपक्षले मात्रै बजेटको विरोध गरेको देखिन्थ्यो, तर योचोटि सरकारले ल्याएको बजेटको विरोध सत्ता पक्षकै नेताहरूले गरिरहेका छन्। यिनै विषयहरूमा आधारित रहेर कुराकानी गर्नेछौँ। हामीसँग राजनीतिक विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। सर स्वागत छ, नमस्कार।
धन्यवाद यहाँहरू सबैजनालाई।
संसदमा रासोपाले जुन किसिमको व्यवहार देखाइरहेको छ यसलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
Tit for tat. अर्को कुरा भनेको जुन अहिले रासपाले उठाएको कुराहरू छ, रासपाले उठाएको कुरा एकदमै जेन्युन छ। कुनै बेला तपाईँलाई 12 हातको टाँगाले पनि नछोएको, सहकारी काण्डमा नछोएको रवि लामिछानेलाई अनावश्यक ओल्झन उठाएर अनि तपाईँलाई किर्ते जाहेरी खडा गरेर र किर्ते खातावाला र किर्ते बचतकर्ताहरू खडा गरेर र तपाईँलाई एउटा निवेदन दिएको भरमै रातो दिन तपाईँलाई त्यो नभनिकन तपाईँको 3-3 महिना संसद हल बन्द गरेर राजीनामा दिन बाध्य गराउने यही एमाले र काङ्ग्रेस होइन, यही काङ्ग्रेस पार्टी होइन भने आज तपाईँलाई त्यत्रो मानव तस्कर जस्तो एउटा गम्भीर आरोपमा तपाईँलाई रमेश लेखकजी अहिलेका गृहमन्त्री मुछिनु भएको छ भने उहाँको विषयमा तपाईँलाई अनुसन्धान होस्, उहाँको विषयमा पनि तपाईँको केही कुराहरू एउटा सत्य तथ्य बाहिर आओस्, छानबिन गर्नुपर्छ र उहाँले चाहिँ तपाईँलाई केही समय चाहिँ राजीनामा दिएर एउटा मार्ग एउटा प्रशस्त गर्नुपर्छ भन्ने अडान रासपाले राख्दै गर्दाखेरि कहाँनिर अन्याय भयो होइन? अर्को कुरा जुन तपाईँको अहिलेका गृहमन्त्री 10-15 दिन पदभन्दा बाहिर बस्दा के सर्वस्व सकिने हो? केही दिन तपाईँको एउटा बाहिर बसिदिन्छु र मार्ग प्रशस्त गरिदिन्छु, यहाँहरूले कुन कुन एङ्गलबाट एउटा अनुसन्धान गर्नुपर्छ गर्नुहोला, अनुसन्धान गरेर क्लियर गर्नुहोला, दोषी भए म कारबाही भागीदार एउटा दोषीको कारबाही भागीदार हुन तयार छु भनेर उहाँले मार्ग प्रशस्त गर्नुपर्ने ठाउँमा यो अडान किन लिइरहेको छन् तपाईँलाई यो अहिलेको सत्ताधारी दलहरूले भने यहाँनिर दालमा कुछ काला है भन्ने कुरा त दालमा कुछ काला होइन, दाल पुरै कालो छ भन्ने कुरा क्लियर भइसकेको छ त।
तर अहिलेसम्म गृहमन्त्रीको कुनै संलग्नता छैन भिजिट भिजा प्रकरणमा भनेर प्रमुख प्रतिपक्षी दल माओवादीले पनि एक किसिमले हात झिकिसकेको अवस्था छ। यसमा राष्ट्रपाले मात्रै निर्णय ढिपी गर्नु यो उचित होला र?
यस्तो छ, माओवादीले अगाडि पहिला जे वास्तविक जे हो त्यो कुरा लिएर उठायो, पछि माओवादी पनि ट्र्यापमा पर्यो क्या। यहाँ माओवादी पनि मलाई के लाग्छ भने बिचमा एक किसिमको साझेदारी भए जस्तो, अथवा माओवादीले पनि एउटा यो छोडेर त्यो लिया जस्तो होइन, अथवा बिचमा अग्नि सापकोटा लगायतका केसहरू बिउताएर फेरि तपाईँको एउटा माओवादीलाई ट्र्यापमा पार्ने काम पनि सरकारले गरिरहेको थियो। त्यसो हुँदाखेरि एक किसिमको सौदाबाजी नै हो कि भन्ने मलाई लाग्छ। तर जुन तपाईँको अहिले रासपाले जुन उठाएको मुद्दा छ, रासपाले उठाएको मुद्दा चाहिँ तपाईँलाई आम नेपाली नागरिकको मुद्दा हो। अर्को कुरा, यो कुरा गर्दै गर्दाखेरि रासपाले मात्रै होइन नि, सिङ्गो तपाईँलाई राप्रपाले कुरा उठाइरहेको छ, सिङ्गो तपाईँलाई नेपाली काङ्ग्रेसका र एमाले भित्रका पनि तपाईँलाई अलिकति नैतिकतामा बाँचेका, नैतिकता भएका र इमान्दार नेताहरूले कुरा उठाइरहेका छन्। त्यसो हुँदाखेरि आम नेपाली जनताको र तपाईँ हामी जस्तो साधारण व्यक्तिको पनि चासो अथवा हाम्रो पनि भनाइ के हो भने ठिक छ त, केही समयलाई तपाईँलाई राजीनामा दिएर मार्ग एउटा प्रशस्त गरिदेऊ न त होइन, छानबिन गर्न देऊ, एउटा उच्च स्तरीय छानबिन गठन गरेर ए बाबा कुनै पनि अपराध गरेको छैन, त्यसमा गृहमन्त्रीको संलग्नता छैन भने त उनी चोखो भएर निस्किन्छन् त भोलि होइन, किन बेकारमा यो उल्झनमा पार्नु? त्यसो हुँदाखेरि रासपाले गर्दै लिएको कुरालाई निर्णय रेपी भन्न पनि मिल्दैन। रासपाले भन्नु कुरा एकहोरो एउटा रटान दियो भन्नुभन्दा पनि उसले गरेको कुरा चाहिँ व्यावहारिक हो भन्ने कुरा आम नेपाली जनताले बुझेको छ।
के लाग्छ तपाईँलाई, रवि लामिछाने यति बेला पूर्वपक्षका लागि जेलमा छन्। पछिल्लो समय उहाँले राष्ट्रसभाको स्थापना दिवसमा दिनुभएको जुन 10वटा बुँदाको स्पष्टीकरण अथवा अभिव्यक्ति छ त्यो हेर्दाखेरि राष्ट्रसभा अहिले पनि रवि लामिछानेले जेलभित्रैबाट चलाइरहेको जस्तो लाग्दैन?
सबैभन्दा पहिला कुरा अहिले जाल झेल षड्यन्त्र गरेर षड्यन्त्रमूलक ढङ्गबाट रवि लामिछानेलाई भित्र थुने पनि र एक किसिमको रवि लामिछाने नै सहकारी ठग हो भन्ने खालको भाष्य निर्माण गर्न खोजे पनि आम नेपाली जनताले त्यो कुरा एक रति पनि पत्याएको छैन। हेर्नुहोस्, त्यसो हुँदाखेरि हो पत्याएको छैन।
ए भनेको जनताले रवि लामिछाने ठग हुन् भनेर पत्याउन तयार छैनन्।
बरु जुन तपाईँको अहिले यिनीहरूले गर्दै गरेको हरकत र रवि लामिछानेमाथि गरेको अन्यायको कारणले गर्दाखेरि नेपाली जनताहरूमा झन् बढी रासोपाप्रतिको एउटा इन्ट्रेस्ट, रासोपाप्रतिको चाहना र रासोपालाई माया गर्ने तपाईँको जनताहरूको एउटा नेपाली जनताहरूको सङ्ख्या बढेको छ। स्वदेशमा मात्रै होइन, विदेशमा पनि हेर्नुहुन्छ भने तपाईँले अहिले रासोपामय छ। विदेश पनि जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ रासोपामय भएको छ। रिजन के हो त भन्नुहुन्छ भने अहिलेको सरकारले एउटा तथ्यहीन ढङ्गबाट कुनै पनि एउटा साधारण व्यक्तिलाई पुरै राज्य लागेर नेपाली जनताको आवाजलाई दबाउन खोज्नुको परिणाम हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि जनताको अदालतले उसलाई अहिले पनि दोषी देखेको छैन र देख्दैन पनि। र अझै यो सरकारले यही गल्ती गरेर विभिन्न किसिमका जाल झेड षड्यन्त्रहरू रचेर तपाईँलाई रवि लामिछानेलाई अझै तपाईँ रवि लामिछानेमाथि अथवा युवा शक्तिहरूमाथि चाहिँ यो खालको षड्यन्त्र गर्दै गयो भने यसको असर सबैभन्दा बढी यिनै दलहरूलाई पर्नेवाला छ। त्यो अब भावी तपाईँलाई जब सब निकट भविष्यमा नै त्यसको परिणाम देखिँदैछ।
भनेको 84को चुनावमा यसको परिणाम अथवा यसको नतिजा कता पक्षमा जनता छन् भन्ने कुरा निर्कोल हुन्छ।
होइन, 84को चुनावमा भोट हाल्ने गर्ने त अझै 2-3 वर्ष बाँकी रह्यो, आफ्नो 2 वर्ष बाँकी रह्यो अथवा त 30-31 महिना बाँकी रह्यो आफ्नो ठाउँमा छ। तर अहिले तपाईँलाई जनता माझमा सर्वे गरे हुन्छ नि, सोसल मिडियाबाट पनि हेरे हुन्छ नि।
तर राष्ट्रपाले जुन हस्ताक्षर अभियान चलाइरहेको छ यसको औचित्य के छ सर?
यस्तो छ, सबैभन्दा पहिलो कुरो यसले चाहिँ के गर्छ भने एउटा हस्ताक्षर अभियानले भनेको तपाईँलाई भोलि लाखौँ जनताहरूले, करोडौँ जनताहरूले यो कुरा उठाउँदै गर्दाखेरि साँच्चीकै कतै नेपाली एउटा व्यक्तिमाथि राज्यले दमन गरेको रहेछ भन्ने कुरा अन्तर्राष्ट्रिय जगतले पनि हेर्छ नि। हो, त्यो तपाईँलाई जुन अहिले तपाईँको एउटा जुन एउटा के भन्छ हस्ताक्षरहरू सङ्कलन गर्ने काम भइरहेको छ, त्यो हस्ताक्षरहरूको कारणले पनि तपाईँलाई भोलि यो सरकार बाध्य हुन्छ। तपाईँले हामी साँच्चीकै गलत छौँ कि भन्ने कुरा सोच्न यो सरकार बाध्य हुन्छ। गलत छौँ भन्ने कुरा सोच्दै सोच्दैन, किन उसलाई थाहा छ हामी गलत छौँ भन्ने कुरा। किनभने सहकारीमा 87 अर्ब पैसा हिँडामिना गर्नेमा सबैभन्दा ठुलो हात एमालेको र नेपाली काङ्ग्रेसका नेताहरूको र कार्यकर्ताहरूको छ भन्ने कुरामा संसार क्लियर छ। तर जो व्यक्ति सहकारीको साधारण सदस्य पनि होइन, सहकारीको सञ्चालक पनि होइन, सहकारीको कहीँ कतै कुनै पनि मापदण्डमा छैन र जुन जुन सहकारीको नामबाट उसलाई मुद्दा हालिएको छ त्यो सहकारीमा न उनको कुनै दिन पाइलो परेको छ, न त्यो सहकारी उनले चिन्दथे न सहकारी देखेका थिए। र सहकारी देख्दै नदेखेको, चिन्दै नचिनेको र त्यो सहकारी उपस्थित नभएको मान्छेलाई सहकारीले लोन कसरी दियो? त्यसो हुँदाखेरि जीबी राई मात्रै होइन, जीबी राईसँग सबैभन्दा ठुलो साँठगाँठ र मिल भनेको यो सहकारी सञ्चालकहरूको हो। र यो सहकारीका सञ्चालकहरूलाई एक एक जेल कोचेर भाटा हानेर बकाउनुपर्छ क्या। किनभने सहकारीको इथिक्सभित्र पर्छ। तपाईँ हामीले ऋण लिनु पर्यो भने सहकारीमा गएर उपस्थित हुनुपर्छ होला, 3 पुस्ते कागज गर्नुपर्छ होला, साक्षीहरू राख्नुपर्छ होला, होइन? अर्को कुरा सहकारीमा लोन लिँदाखेरि पनि तपाईँलाई एउटा सहकारीको एउटा दायरा हुन्छ, त्यो एरियाभित्रको व्यक्तिले मात्रै सहकारी ऋण लिन पाउँछ। जो व्यक्ति उपस्थितै भएको छैन, जो व्यक्ति त्यहाँ आएकै छैन, उसले ल्याप्चे हानेको छैन, सिग्नेचर गरेको छैन, तर उसको नाममा फर्जी तपाईँलाई एउटा ऋणी बनाउनु भनेको सबैभन्दा ठुलो अपराध त्यो सहकारीका सञ्चालकहरूले पनि गरेका छन्। त्यसमाथि सञ्चालकका सञ्चालकहरू जीबी राई लगायतका व्यक्तिहरू सबैभन्दा ठुलो दोषी छन्। अर्को कुरा तपाईँलाई अहिले जुन 87 अर्ब पैसा घोटाला भएको छ, त्यो 87 अर्ब पैसा घोटाला हुनेमा 60 देखि 70% एमाले सम्झौता व्यक्तिहरू र बाँकी 30 देखि 40% व्यक्तिहरू चाहिँ तपाईँलाई काङ्ग्रेसका सम्बद्ध व्यक्तिहरू छन् भन्ने कुरा मार्केटमा क्लियर आएको छ। त्यसो हुँदाखेरि आज तपाईँलाई संसारले देखेको छ 24-24 जना मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएर मारेको बयान दिने व्यक्ति अहिले उम्किँदै गऱ्यो। किन? तपाईँको अहिलेको कानुनले भन्यो तपाईँलाई कुनै प्रुफ र प्रमाण भेटिएन, होइन? र अहिलेका तपाईँलाई जति पनि सहकारीका तपाईँलाई पीडकहरू छन्, ती सहकारी पीडक खुलेआम मार्केटमा घुमिरहेका छन्, उनीहरूलाई तपाईँलाई विधिले र कानुनले छोएन। तर जो व्यक्ति सहकारीमा तपाईँलाई गोरु बेचेको साइनो शुद्ध छैन, त्यो व्यक्तिलाई सहकारीको महाठग जस्तो गरेर देशको सबैभन्दा ठुलो लुटेरा र अपराधी यो भने जस्तो गरेर भाष्य निर्माण गरेर जुन थुन्ने काम भएको छ, यसले नेपाली परिवर्तनगामी नेपाली जनताहरूको लागि झन् ठुलो मल जलको काम गरिरहेको मैले देख्छु।
जस्तो तेजराज सर, जति बेला रवि लामिछानेको सर्वोच्च अदालतमा सुनवाई हुँदै थियो त्यहाँका श्रीमानले एउटा प्रश्न गर्नुभएको थियो सरकारी वकिलहरूलाई, के तपाईँहरूले जीबी राई नभेट्टाएर रविलाई थुन्नु भएको हो? भलै उहाँ सर्वोच्चको आदेशबाट पनि पुनः जेलै बस्नुपर्ने भयो, तर त्यो प्रश्नको औचित्य चाहिँ अवस्थापित भएको हो, रविमाथिको प्रतिशोध नै हो भनेर।
होइन, सबैभन्दा पहिला कुरा जुन तपाईँको उच्च अदालतबाट पहिलो जुन उहाँलाई तपाईँको एउटा जुन निर्णय गरियो अथवा जुन आदेश आयो, त्यो आदेशमा मुखले एउटा कुरा भनियो र उसलाई पक्राउ पूर्जा जारी गरियो, तर वेबसाइटमा त अर्कै कुरा थियो नि। रातारात भोलिपल्ट तपाईँलाई फेरि इजलास बसेर सच्याइएको हो नि त।
हो
उसलाई तपाईँको छोड्नु, अथवा उसलाई बाहिर राखेर कारवाही गर्नु भन्ने कुरा निर्णयमा पहिला लेखेको देखिन्छ। तर रातारात तपाईँलाई कुन खिचडी पाक्यो होइन, एक घन्टा आधी घन्टाभित्रमा फेरि तुरुन्तै परिवर्तन भयो। त्यो कारणले गर्दा पनि नेपाली जनतामा अहिले विश्वास धेरै कम। अहिले तपाईँको निकाय अथवा तपाईँको हाम्रो भन्नु स्वतन्त्र न्यायालय भन्छौँ नि हामी, स्वतन्त्र न्यायालय पनि कतै स्वतन्त्र छैन कि भन्ने कुरा शङ्का उब्जिएकै हो, नउब्जिएको होइन छ कि भन्ने छ होइन।
भनेको राजनीतिक दबावमा न्यायालय पनि छ कि भन्ने,
तपाईँको एउटा आम नेपाली जनताले त यो कुरा भनेकै छन्, तर हामीले यो ठाउँमा बसेर तपाईँलाई आधिकारिक कुरा बोल्नु पर्दाखेरि
जस्तो आलमकै कुरा गर्नुभयो तपाईँले, आलम छुट्नुभन्दा अगाडि काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सार्वजनिक रूपमा भन्नुभएको छ म कसरी हुन्छ आलमलाई छुटाएरै छोड्छु भनेर। त्यो कुरा स्थापित हुनु र रवि जस्तो मान्छे जो सहकारी ठगी प्रकरणमा जेल जानु, जसले सहकारीको पाइला पनि टेकेको छैन भनेर आधार प्रमाणहरू देखिएका छन्, यसले काहीँ न कतै न्यायालय पनि दबावमा छ कि भन्ने कुराको आभास जनतालाई चाहिँ हुन्छ।
100% हुन्छ होइन। सबैभन्दा पहिला कुरा यो कुरा देखिन्छ। अर्को कुरा पछिल्लोचोटि जुन सर्वोच्चमा रविको विषयमा जुन फैसला जुन आदेश जुन कुरा आउँदै थियो, आदेश आउने कुरामा नि फैसला र आदेश दुईवटा कुरामा कन्फ्युजनको कुरा आएन र। एक त उच्चमा पनि त्यो कुरा आएको थियो, त्यो प्रुफ तपाईँको एउटा वेबसाइटमा हेर्दाखेरि चाहिँ रवि छुटेको देखिन्छ, तर यता पेपरमा चाहिँ रवि फेरि थुनामा जानुपर्छ भन्ने कुरा देखियो। अर्को कुरा तपाईँको रविको जुन तपाईँको पछिल्लोचोटि जुन सर्वोच्चले दिन गर्ने कुरा भने आदेश लेख्नु पर्ने ठाउँमा फैसला भनेर आउन लेख्ने हतारो कसरी भयो होइन, यो कुरा विवादित भएको होइन र।
हो।
अर्को कुरा भनेको सारा तथ्य प्रुफ प्रमाणहरूले चाहिँ रवि बाहिरै बसेरै उसले मुद्दा लड्न पाउने कुरा देखिँदा देखिँदै र तपाईँको सारा कानुन व्यवसायहरू उज्यालो मुद्रामा रवि बाहिर निस्किन्छन् भन्ने कुरामा 100% संसार नै तपाईँको ढुक्क थियो होइन, त्यही अनुसारको तयारी थियो। तर रातारात एक एक घन्टाभित्रमा आधी घन्टाभित्रमा के खिचडी पाक्यो, कुन दबाब सिर्जना भयो, त्यो कारणले गर्दाखेरि जनताले सोचेको भन्दा विपरीत निर्णय हुन गयो। त्यही पनि तपाईँको एउटा सर्वोच्च अदालतप्रति हाम्रो सम्मानै छ होइन, अथवा न्यायालयमा आफूलाई नमाने कसलाई मान्ने र, तर न्यायालयले पनि एउटा छातीमा हात राखेर नै यो कुरा सोच्नुपर्छ कि भन्ने कुरा आम नेपाली जनताले बुझिरहेका छन्। त्यसो हुँदाखेरि अहिलेको सरकारको न्यायालय आफ्नो ठाउँमा छ, नेपाली जनताको अदालत अर्कै फरकै छ। नेपालीको जनताको अदालत भनेको सबै नेपाली जनताको मनभित्र छ, नेपाली जनताको भित्रको हृदयभित्र छ।
भनेको
नेपाली जनताको हृदयभित्र र नेपाली जनताको मनभित्र भएको अदालतले रविलाई कहीँ कतै दोषी देखेको छैन, तर अहिलेको नेपालको कानुन र अहिलेको सरकारले चलाएको अदालतले चाहिँ रविलाई काहीँ न काहीँ दोषी देखिरहेकै छ
रविले नेपाली जनताबाट चाहिँ न्याय पाउँछन्। यति बेला आम जनताको प्रश्न छ, रवि पनि त्यही सार्वभौम संसद हुन् जो जनताबाट प्रत्यक्ष निर्वाचित भएर आएका थिए र रमेश लेखक पनि त्यही क्याटेगोरीको संसद हुन्, प्रत्यक्ष निर्वाचित संसद हुन्। उनी पनि गृहमन्त्री हुन्, रवि पनि गृहमन्त्री थिए। संसदको कानुन त एउटै छ, रविलाई लाग्ने कानुन गृहमन्त्री रमेश लेखकलाई किन लागेन? यो जनताले प्रश्न गरिरहेका छन्। तपाईँलाई के लाग्छ?
होइन। यो कुरा त संसद हलमै पनि ज्ञानेन्द्र शाहीले कुनै बेला भनेकै थिए क्या, यो कुरा चित्त पनि बुझाएको थियो मलाई। एउटा केपी शर्मा ओलीको अथवा अहिलेको चल्दै गरेको सरकारको कानुन छुट्टै कानुन बनाऊ, नेताको लागि छुट्टै कानुन बनाऊ र नेपाली जनतालाई छुट्टै कानुन बनाऊ।
तर यहाँ नेता नेतामा पनि विभेद देखियो सर।
देखियो त। त्यसो हुँदाखेरि अहिले नेता सबैभन्दा पहिला कुरा यो कुरा गर्दै गर्दाखेरि रासपाका समर्थकले मात्रै होइन नि, आम जनताको कुरा सुन्नु पर्यो एउटा कुरा। अर्को कुरा अहिलेका सत्ताधारी दलकै नेताहरूले भनिरहेको छैनन् यो कुरा, रविमाथि अन्याय भयो, रविमाथि राजनीति प्रतिशोध भयो होइन, बस भयो भन्ने कुराहरू छ भने अहिलेको जुन तपाईँको अहिलेको सत्ताधारी दलकै तपाईँको वरिष्ठ नेताहरूले नै गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा उठिरहेको छ त।
त्योभन्दा पनि चर्को आवाज त गृहमन्त्रीको राजीनामा मागिरहेका छन् अहिलेका गृहमन्त्रीको।
तर 10-15 दिन गृहमन्त्री राजीनामा दिएर बाहिर बस्न नसक्नुको रिजन के हो होइन, र जसरी पेलेर जानुपर्छ भन्ने खालको रिजन के हो, कारण के हो? अर्को कुरा नेपाली जनताले जिताएर पठाएका अधिकार तपाईँको संसदहरूको संवैधानिक अधिकार सबैको बराबर हुँदैन।
भनेको सत्ताकै खेल हो यो।
अर्को कुरा सभामुख भनेको यो देशको सभाको एउटा अभिभावक होइन, बाउले कुरा सुन्नु पर्दैन अर्काको, पार्टीको झोले भएर र पार्टीको निर्णय अनुसार र पार्टीको गोटी भएर सभामुखले चल्न मिल्छ। त्यत्रो सभासद संसदहरूले त्यहाँ कुरा उठाइरहेका छन्, हामीलाई चित्त बुझेको छैन, चित्त बुझेको छैन भने समस्याको समाधान गर्न खोज्ने हो कि पेलेर जबरजस्ती गरेर तपाईँको आफ्नो बाउको बक्यौ त्यो जस्तै गरेर अघि बढ्ने हो?
तर तेजराज सर, देशको प्रधानमन्त्री झोले बन्न मिल्छ भने सभामुख झोले बन्न किन नमिल्ने?
यही त बस यो देशको सबैभन्दा ठुलो अभिशाप यही त हो। तपाईँ हामीलाई अहिले बोल्न बाध्य यही कुराले त बनायो। नेपाली जनताहरूले राम्रोलाई राम्रो भन्न छोडे, राम्रोलाई हाम्रो भन्नुपर्ने, राम्रोलाई हाम्रो भनेर समर्थन गर्नुपर्ने र नराम्रोलाई क्रोध खुलेर विरोध गर्नुपर्ने ठाउँमा नेपाली जनताहरू लगायत तपाईँको सारा झोले भए क्या।
यति बेला त सरकारले गरेका।
पार्टीले गरेको कुरा र तपाईँको आफ्नो दल र समर्थक दलले गरेको कुरा जे पनि ठिक, मान्छे मारेको पनि ठिक होइन। 24-24 जना मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएर मारेको मान्छे जुन तपाईँको बाहिर निस्केर बरबराइरहेको छ हस्पिटलभित्र, मैले मारेको हो, जलाएको हो, के गर्छस् भनेर बरबराइरहेको छ।
पाप त लुक्दो रहेनछ त, होइन? पाप त लुकाउन खोजे पनि उसकै मुखैले आएर तपाईँको एउटा अनकन्सियस अवस्थामा पनि बोलिरहेको कुरा त मार्केटमा आयो त, आइरहेको छ त, होइन? त्यो कारणले गर्दाखेरि अहिलेको सरकारले एउटा आफ्नो नैतिकता, नैतिक धरातल पनि गुमाइसकेको हो कि भन्ने कुरा चाहिँ तपाईँलाई यस्तै यस्तै कारणले गर्दा हो कि जस्तो लाग्छ क्या।
तर जब रविको प्रसङ्ग आउँछ त्यसमा जोडिएर आउने पात्र गगन थापा हुन्। जति बेला रविमाथि आरोप लाग्दै गर्दाखेरि संसदबाट मसँग प्रमाण छ भनेर कागजका पानाहरू गगन थापाले देखाउने गर्थे, तर यति बेला यत्रो ठुलो प्रकरण जो नेपालको सार्वभौम सत्तासँग सिधै जोडिएको छ, भिजिट भिजा प्रकरण, यत्रो प्रकरण आउँदाखेरि गगन थापाले एक शब्द काहीँ यो विषयमा बोल्न सकेका छैनन्, न त गृहमन्त्रीको राजीनामा एकैपटक माग्न सकेका छन्। किन यसरी मौन बसे गगन थापा?
त्यो सबैभन्दा पहिला कुरा मैले भन्छु क्या, मान्छे भइसकेपछि एउटा नैतिक धरातल गुमाउनु हुँदैन मान्छेले, होइन? एउटा मान्छेको एउटा बोल्ने, बाहिर मान्छेसँग बोल्ने पनि एउटा हैसियत र औकात मान्छेले राखिराख्नुपर्छ। त्यो हाम्रो व्यवहार, हाम्रो व्यवहार नै हाम्रो परिचय हो क्या। गगन थापाले यति धेरै चनाखो राख्ने मान्छेले, यति धेरै नेपाली जनताको चासो राख्ने मान्छेले अहिलेको त्यति ठुलो कुरामा उसले आवाज उठाउनु पर्दैन। एउटा नेपाली काङ्ग्रेसको तपाईँलाई एउटा सचेतक अथवा तपाईँलाई एउटा महामन्त्रीको हैसियतले यत्रो कुरा मार्केटमा आएको छ। हाम्रा नेताहरू, अरू नेताहरू कमी भएको, खडेरी लागेको भन्ने होइन। त्यसो हुँदाखेरि अहिलेको गृहमन्त्रीले 10-15 दिन राजीनामा दिएर बस्नुहोस्, राजीनामा दिनुहोस्, छानबिन गरेर दिनुहोस् न त। तपाईँ दोषी होइन भने त किन तपाईँलाई कसलाई के डर हुन्छ र, होइन? जुन एउटा तपाईँको अहिलेको एउटा नेपाली जनताबाट अधिकार समाप्त आएका संसदहरू छन्, उनीहरूको कुरालाई रेस्पेक्ट गर्दै र आम मार्केटमा आएको नेपाली जनताहरूप्रति जुन किसिमको भ्रम छ त्यो भ्रम चिर्नको लागि पनि तपाईँ क्लियर हुनुपर्छ। तपाईँले अहिले राजीनामा दिएर बाहिर बस्नुपर्छ भन्ने पनि हैसियत त्यो हिम्मत राख्नु पर्दैन। त्यो कारणले गर्दाखेरि आज कुन नैतिकताले बोल्नु हो क्या तपाईँहरू, होइन? गगनजीलाई म प्रश्न गर्छु, तपाईँ कुन नैतिकताले बोल्दै हुनुहुन्छ? तपाईँले यो नैतिकता राख्नु पर्दैन। कुनै बेला रविको विषयमा तपाईँलाई घोक्रो फुटुन्जेल कराउनेले आज बोल्नु पर्दैन। होला गृहमन्त्रीले हामीले अपराधीकरण गरेको होइन, गृहमन्त्री तपाईँको अहिलेका गृहमन्त्री तपाईँको मानव तस्करी नै हुन् भन्ने हामीले भनेको होइन, तर यो कुरा मार्केटमा उठिरहेको छ भने उनलाई पनि त क्लियर हुने मौका त हो त, उनलाई पनि दुधको दुध पानी पानी हुने मौका त हो त आरोप लागिसकेपछि।
आरोप त लाग्यो।
र अर्को कुरा आरोप मात्रै होइन नि, सिङ्गो तपाईँलाई रासोपा, सिङ्गो राप्रपा र सिङ्गो तपाईँको नेपाली काङ्ग्रेस एमाले भित्रका एउटा नैतिकवान नेताहरूले यो प्रश्न उठाउँदै गर्दाखेरि स्वयं सरकारले सोच्नु पर्दैन, स्वयं अहिलेका गृहमन्त्री भनाउँदाले सोच्नु पर्दैन, स्वयं तपाईँको अहिलेका पार्टीले नेपाली काङ्ग्रेस र एमालेको पार्टीले सोच्नु पर्दैन यो कुरा। नेपाली जनताको एउटा अधिकारलाई कुण्ठित गरेर तपाईँको एउटा आवाजलाई बन्द गरेर सधैँ राख्न सकिन्छ? आज जुन तपाईँको अहिले संसद दल बन्दै हुँदै गर्दाखेरि देशलाई घाटा होइन, यो नेपाली जनतालाई घाटा होइन। अहिले तपाईँलाई एउटा तपाईँको बन्द सत्रको अथवा तपाईँको अहिले बजेटिङको कुराहरू आएको छ, देशलाई तपाईँलाई कसरी बजेट बाँडफाँड गर्ने, कसरी देशको एउटा भलो उत्थान गर्ने, देशलाई कसरी समृद्धितिर लाने भनेर छलफल गर्नु बेलामा रातो दिन झगडा गरेर तपाईँलाई एउटा संसद हल बन्द गर्नुपर्ने कन्डिसन किन आयो त? एकजना गृहमन्त्रीको कारणले गर्दा आउन हुन्छ त्यो? गृहमन्त्रीले तपाईँलाई केही दिन राजीनामा दिएर बाटो सफा गर्दा अथवा बाटो क्लियर गर्दा र तपाईँको ल मेरो विषयमा पुरा छानबिन गर्नुहोस् भनेर बाहिर बसिँदाखेरि के यहाँ आकाशै भाँसिन्छ, धरती नै भाँसिन्छ, यो 10 सकिन्छ, यो सरकार ढलिहाल्छ? सरकार ढाल र प्रधानमन्त्री राजीनामा दियो पनि भनेको होइन होला। मात्रै गृहमन्त्री राजीनामा दिएर बाटो प्रशस्त मार्ग प्रशस्त गर भनेको मात्रै न हो।
तर तेरा सर, एकतर्फको पाटो गृहमन्त्रीको भयो, तर अर्कोतर्फ हेर्दाखेरि युवाहरू एकपछि अर्को दमनमा परिरहेका छन्। यति बेला पछिल्लो समयमा रवि समेत जेलमा गइसकेपछि केही आशा राजामा पनि देखिएको थियो, जनताहरू सडकमा आउनेसम्मको अवस्था बन्यो। बालेन शाहलाई पनि एक्ल्याउने कोसिस गरियो, उहाँका राइट ह्यान्ड भनिएका राजु पाण्डेलाई निलम्बनसम्म गर्नेसम्मको अवस्थामा पुग्यो। त्यति भइरहँदाखेरि पनि युवामा चेतना, अब हामी पनि मिल्नुपर्छ, जसरी ठुला दलहरू मिलिरहेका छन् हामी पनि त्यही बाटोबाट जानुपर्छ भन्ने किसिमको चेतना किन आउन सक्दैन?
यस्तो छ, सबैभन्दा पहिला कुरो भनेको युवाहरूमा अहिले चेतना नआएको होइन। प्रशस्त तपाईँ हामी जस्तो देशप्रेमी, राष्ट्रप्रेमी अथवा तपाईँको जनताप्रेमी युवाहरूमा यो चेतना आएको छ, नआएको होइन। अर्को कुरा
तर हेर्नुहोस् त, जस्तो कि सतहमा समाचारहरू आएका छन्, रासोपाबाट सोमना श्रेष्ठ बालेनसँग नयाँ पार्टी खोल्नका लागि जाने कि मुकुल ढकालहरू यताको लबिङमा लाग्ने कि, यसो गर्दाखेरि त युवा युवा बीच पनि फाटो आउने नयाँ खेल सुरु भयो कि भनेर आकलन हुँदैन र?
होइन, सबैभन्दा पहिला कुरा यसको मलजल गर्ने काम त सरकारले त गर्यो त, होइन? कुनै बेला रविलाई म एक्लै हुँ, म सिङ्गल अगाडि बढ्न सक्छु भन्ने लाग्दै थियो होला, बालेनलाई मभन्दा अर्को कोही छैन, म सिङ्गल ह्यान्ड पनि गर्न सक्छु भन्ने लाग्दै थियो होला, अब जनता मेरो पक्षमा आए म जे गर्दा नि हुन्छ भन्ने कुरा हर्कलाई पनि लाग्दै थियो होला, होइन? अब मैले जे गर्यो त्यही हुन्छ, म त बाघ हुँ, सिंह हुँ भनेर दुर्गा प्रसाई अघि बढ्दै थिए, उनलाई पनि यही कुरा लाग्दै थियो होला। तर अहिले आम तपाईँले भने जस्तो दुर्गा प्रसाईले पनि कुरा सोचिरहनु भएको होला, त्यसै गरी तपाईँको बालेन शाहले पनि कुरा अहिले मनन गरिरहेका छन्, रविजीले पनि कुरा मनन गरिरहनु भएको छ, हर्कजीले पनि तपाईँको हिजो अस्ति रुँदै हुनुहुन्थ्यो बिचरा, उनीमाथि पनि कति धेरै वज्रपातहरू गरिरहेका छन्, कति धेरै घेराबन्दी पारेका छन् भन्ने कुरा सारा संसारले देखेको छ। त्यसो हुँदाखेरि अब स्वयं लिडिङ गर्दै गर्छु भन्ने साथीहरूले पनि कुरा बुझ्नु भएको छ र उहाँहरूलाई सपोर्ट गर्ने हामी जस्ता तमाम युवाहरूले पनि कुरा बुझेका छन्। त्यसो हुँदाखेरि हेर्दै जानु होला, सबै युवाहरू एक ठाउँमा आउँछन्।
यो भनेको रवि, बालेन, दुर्गा प्रसाई, हर्क लगायत गोपी हमालहरू सम्पूर्ण फरक शक्तिहरू एककट्ठा भएर अब अगाडि बढ्ने वातावरण चाहिँ अथवा माहौल सिर्जना हुनेवाला छ।
यदि तपाईँलाई मै खाउँ मै लाउँ सुख चैन मै गरौँ भन्ने भावनालाई छोडेर वास्तवमा देश र जनताको लागि केही गर्नुपर्छ भन्ने धारणा साँच्चीकै तपाईँ हामी युवाहरूसँग पलाएको हो भने सबै युवाहरू एक ठाउँमा आउनुको विकल्प छैन।
तर त्यसको लागि पनि यस्तो भनिन्छ नि, यति बेला एकवटा शक्ति भनेको अदृश्य रूपमा राजा पनि हुन्। अब रवि, बालेन जस्ता युवाहरू देशमा अभिभावक चाहिन्छ भन्ने मुद्दा बोकेर राज संस्थालाई संवैधानिक बनाएर कार्यकारी प्रधानमन्त्रीको मुद्दा लिएर गयो भने सबैभन्दा शक्तिशाली हुने बाटो त्यो हो भनेर पनि विश्लेषण गर्ने गरिन्छ। तपाईँलाई के लाग्छ?
सबैभन्दा पहिला कुरो, सबैभन्दा राम्रो सुन्दर व्यवस्था भनेको प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था नै हो। तर यो के भयो, मिसयुज भयो होइन।
फेल भयो नि सर यो।
यसलाई तपाईँको मिसयुज गरे, यसलाई तपाईँको एउटा गलत ढङ्गले प्रयोग गरेको कारणले गर्दाखेरि अहिले विकल्पको आवाज र विरोधको आवाजको रूपमा राजाको रूपमा अगाडि आइरहेको छ, जसले गर्दाखेरि आज लोकतन्त्र र गणतन्त्रभन्दा राम्रो फुलबारी अर्को छैन भन्ने युवाहरू पनि के सोच्न बाध्य भयो भने एउटा अभिभावकत्व ग्रहण गर्नलाई राज संस्थाको रूपमा के छ र, एउटा सेरेमोनियल किङ होइन, सेरेमोनियल राजा, एउटा तपाईँलाई एउटा संस्थाको रूपमा मात्रै राजालाई राखिदिउँ, किन बेकारमा वर्षैपछि राष्ट्रपति चुज छानेर फेर्ने बदल्ने गरेर एउटा डम्पिङ साइट बनाउने राज्यलाई, यो देशलाई राष्ट्रपतिको डम्पिङ साइट बनाउनुभन्दा एउटा अभिभावकत्व ग्रहण गर्ने गरी राज संस्थालाई छोडिदिउँ र तपाईँको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा कार्यकारी प्रधानमन्त्री सर्वेसर्व अधिकार चाहिँ तपाईँलाई प्रधानमन्त्रीमा हुने गरी र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा जाउँ भन्ने खालको सोचमा आम नेपाली जनताहरू युवाहरू अहिले पुगिरहेको मैले देख्छु होइन। कता कता त्यो कुरा सही हो कि जस्तो मलाई पनि लाग्छ कहिलेकाहीँ। तर यद्यपि अहिलेको यो जमानामा राजा भनेर एउटा व्यक्तिमाथि शरण पर्नुभन्दा लोकतान्त्रिक गणतन्त्र व्यवस्था त राम्रो हो त, तर मिसयुज भयो। मिसयुज भएको कारणले गर्दा 601 जना सयौँ हजारौँ राजाहरू पाल्नुभन्दा एकजना राजा पालौँ, के फरक पर्छ र?
जनताको हातमा शासन जाओ
जनताको शासन जनताको हातमा हुन्छ, राजतन्त्र होइन, र संस्थाको रूपमा जाउँ भन्ने सेरेमोनियल किङको रूपमा जसरी अहिले पनि राष्ट्रपतिले के नै गरे हो र, राष्ट्रपति भनेको राष्ट्रपति हुन राष्ट्रको पति हुनुपर्ने, सम्पूर्ण देशको जनताको पति हुनुपर्ने, बाबा हुनुपर्ने त हुन सकेनन्, किन पार्टीको दलका मात्रै भए होइन।
भनेको, तर दलका पति भयो भनिन्छ।
तर राजा सबैको साझा, एउटा राज संस्था भनेको त सबैको साझा हुन्छ, कुनै दलका हुँदैनन् र उनको आँखाले न्याय र अन्यायलाई छुट्याएर हेर्छ होइन। र यो गलत भयो, यो सही भयो, यो गर भनेर जनताको आवाज अहिले के भइरहेछ भने तपाईँको राष्ट्रपति अथवा राष्ट्रपति प्रणालीमा जाँदाखेरि एउटा राष्ट्रपति संस्थाले चाहिँ जनताको आवाज बोल्नु पर्ने, पार्टीको आवाज बोल्छ कि भन्ने आशंका नेपाली जनतामा भइरहेको छ। तर राज संस्था भयो भने चाहिँ पार्टीको नबोलेर जनताको आवाज बोल्लान् कि भन्ने आशा न हो। त्यसो हुँदाखेरि म त देख्छु तपाईँलाई अहिलेको जुन राज संस्थाको कुरा आएको अगाडि आएको छ त्यो भनेको विकल्प र विरोधको रूपमा आएको हो।
तर एउटा प्यारालल अवस्था बनेको छ, जसरी राजा देशमा स्थापना हुनुपर्छ भनेर गणतन्त्र आएदेखि लड्दै आएको एउटा शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संसदमा रवि लामिछानेको विषयलाई र गृहमन्त्रीको राजीनामाको विषयलाई एकदमै साथ दिएर राजसभाका सांसदहरू सँगसँगै हात मिलाएर अगाडि बढिरहेको अवस्थामा राजसभा स्वयंले पनि देशमा प्रदेश संरचना खारेज हुनुपर्छ भनेर भनिरहेको अवस्थामा यो दुईटा पार्टीहरूको एकताको बिन्दु अथवा भोलिको दिनमा यिनीहरू सँगै आएर लड्नका लागि र देशको विकास अथवा देशका जनताको अवस्था परिवर्तन गर्नका लागि एकै ठाउँमा आउने अवस्था चाहिँ राजा हुन्छन् कि भन्ने पनि त आकलन गर्ने अवस्था त छ नि जनताले।
यस्तो छ, यो देशको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो तागत भनेको नेपाली जनता हो। नेपाली जनताले चाह्यो भने नहुने केही पनि छैन, कुरा बुझ्नु भएन। आज नेपाली जनताले राज संस्था चाहिन्छ भन्यो भने प्रचण्डको बाबु के लाग्छ र? कुनै बेला प्रचण्डले तपाईँलाई जनयुद्ध सुरु गर्दै गर्दा नेपाली जनताको साथ नदिएको, नेपाली जनताले साथ नदिएको भए त्यो महान जनयुद्ध सफल हुन्थ्यो र? हुँदैन थियो नि त। त्यो समयअनुसारको कुरा हुन्छ। त्यो बेला नेपाली जनताले परिवर्तन खाँचो थियो, राज संस्थाको विरुद्ध पनि गयो होला के। तर आज 18-20 वर्षसम्म जुन गणतन्त्र भन्ने गाँडेतन्त्रले जुन नेपाली जनतालाई हायल कायल पारिसके पछाडि नेपाली जनताले अहिले त्यता पक्षमा गयो भने सबैभन्दा ठुलो तागत, सबैभन्दा ठुलो शक्ति नेपाली जनताले राख्छ। नेपाली जनताले चाह्यो भने नेपाली जनताको विकल्पमा कोही पनि जान सक्दैन। त्यो हुँदाखेरि अब तपाईँले अहिले भन्नुभएको परिवर्तन, जो राजसभाकै कुरा गरौँ, परिवर्तनगामी शक्तिको रूपमा अगाडि आउँदै गरेको छ भने नेपाली जनताकै चाहना अनुसार जानु पर्यो नि त।
तर सर यो कुरो बस चलिरहँदाखेरि
यदि नेपाली जनताले त्यो चाहन्छ भने राजसभा पनि त्यहाँ आउनुपर्ने बाध्यता हुन्छ र आउँछ पनि होला, मलाई जहाँसम्म लाग्छ।
तर जसरी भनिरहँदाखेरि यदि रासपा राजावादी मुद्दामा गयो भने त अहिले देशमा रहेका युवाहरू सबैभन्दा धेरै कुन पार्टीमा छन् भने त्यो रासपा नै हो भनेर भनिन्छ। रासपाले त्यो बाटो पक्रियो भने त राजालाई गद्दीमा बस्ने बाटो पनि सहज बन्ला नि त।
तर एउटा कुरा यसो भन्दै गर्दाखेरि रासपाले कहिले पनि राजा चाहिँदैन पनि भनेको छैन, चाहिन्छ पनि भनेको छैन। यो कुरामा ऊ तटस्थ छ। उसको जहिले पनि तपाईँले सोच्नुहुन्छ भने जनताको चाहना के हो, हामी त्यही अनुसार जान्छौँ भन्ने नै छ। त्यसो हुँदाखेरि आज फेरि तपाईँलाई रासपाले राजाको विरोध गरेर अगाडि जान सक्ने अवस्था पनि त छैन।
छैन।
किनभने तपाईँलाई 36 वर्षदेखि यो देशमा तपाईँको एक किसिमको राज गरिरहेका मयौँ भनेका दलहरूको हातमा शासन, सत्ता, शक्ति, पावर, पहुँच सबै उनीहरूसँग छ र उनीहरूले तपाईँलाई रसातलमै पुर्याउने गरी तपाईँलाई दमन गरिरहेको अवस्थामा अहिले राजाको विरोध गर्न सक्ने अवस्था र हैसियत तपाईँको रासपाको पनि त छैन नि, छैन होइन।
छैन।
त्यसो हुँदाखेरि रासपाले पनि तपाईँलाई के बुझ्नु जरुरी हुन्छ भन्दाखेरि भोलिको दिनमा नेपाली जनताको आवाज के हो त्यो कुरालाई बुझेर नै अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले भन्नुभयो जस्तो परिवर्तनगामी शक्तिहरू, युवा शक्तिहरू एक ठाउँमा आउनुपर्छ। कतिपय कुरा त्याग्नुपर्छ, कतिपय कुरा लिनुपर्छ होइन। सबै कुरा आफूले सोचे जस्तो पनि हुँदैन नि त होइन। त्यसो हुँदाखेरि यो देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर यो 21औं शताब्दीमा हामी छौँ। संसारको गति जुन छ त्यो गतिमा अघि बढ्नको लागि चाहिँ संसार कुन तरिकाले अघि बढेको छ त्यही तरिकाले सोच्न सक्ने भिजनरी युवा नेताहरूको खाँचो छ, युवाहरूको खाँचो छ। त्यो युवाहरूले आउँदाखेरि तपाईँको कहिलेकाहीँ आफ्नो कतिपय ढिपीहरूलाई छोडेर अरूलाई पनि साथमा लिएर जानुपर्ने बाध्यता हुनसक्छ। त्यसो हुँदै गर्दाखेरि तपाईँलाई नेपाली, सारा नेपाली जनताले राजा चाहे भनेदेखि कसको भाउको के लाग्छ?
तर रविमाथि त एक किसिमको बाध्यता आइलाग्यो नि सर। जसरी उहाँले हुङ्कार छाँट्नुहुन्थ्यो यही अवस्थाभित्र व्यवस्था के अरे यही व्यवस्थाभित्र जनताको अवस्था बदल्न आएका हौँ भनेर उहाँले हुङ्कार छाट्नुहुन्थ्यो, तर त्यो हुङ्कार त यति बेला एउटा जेलको कोठामा गएर खुम्चिएर बस्नु परेको छ। अब त्यो हुङ्कारलाई बुलन्द गर्नका लागि पनि अब हामीले अवस्था परिवर्तन गर्न सकेनौँ, अब व्यवस्था परिवर्तनमा लाग्छौँ भनेर बोल्ने दिन आएन रवि लामिछानेले।
होइन, मैले अघि नै भने नि, उहाँले भनेको कुरा गलत होइन नि। उहाँले भनेको कुरा भन्दा जस्तो यो अहिलेको तपाईँलाई 21औं शताब्दीमा सबैभन्दा सुन्दर व्यवस्था त्यही हो। नेपाली जनताबाट छानिएका एउटा कर्मठ व्यक्तित्व, एउटा साधारण एउटा नेपाली पनि भोलि गएर राज्य राष्ट्रपति भएर बस्न सक्थ्यो होइन, एउटा देश र हितको लागि काम गर्न सक्थ्यो, आफ्नो पावर र पहुँच देखाउन, आफ्नो क्षमता देखाउन सक्थ्यो होइन। तर यहाँ के भइदियो भने गणतन्त्रलाई गाँडेतन्त्र बनाइयो, आफ्नो अनुपातमा अथवा आफ्नो अनुकूलमा प्रयोग गरियो र यसमा तपाईँलाई एउटा पारिवारिक जस्तो र एउटा गठबन्धन जस्तो, एउटा झुन्ड जस्तो बनाइयो। त्यो कारणले गर्दा मिसयुज भयो। मिसयुज भएको कारणले गर्दा योभन्दा त धेरै गुणा त्यो राम्रो हो। यो कुरा त प्रचण्डले स्वयंले पनि बोलेको त छैनन् र, उहाँले बोल्नु भएको र यो अहिलेको राष्ट्रपति भन्दा त हजार गुणा त्यो राजाको शान थियो भनेर प्रचण्डले स्वयं बोले होइन र भने।
भन्नुभएको छ उहाँले, राजाका पालामा क्या शान थियो क्या मान थियो, अहिले त खोइ के हो के हो हो।
त्यसो भए मैले भने नि, प्रचण्डले पनि जुन तपाईँको कुनै बेला आवाज उठाए त्यो बेला आवश्यकता थियो क्या, थियो होला र उनले उठाए। र अहिले आउँदै गर्दाखेरि यो कुरा हुँदै गर्दाखेरि उनले पनि सोच्न बाध्य भएका होलान् मलाई जस्तो लाग्छ। अर्को कुरा माओवादीले पनि त्यो बेला पनि तपाईँलाई मलाई लाग्छ राजतन्त्रको विषयमा, राज संस्थाको विषयमा कुरा होइन, उसले तपाईँको एउटा संविधान सभाको मात्रै कुरा उठाएर अघि युद्धमा गएको हो नि त। पछि 62-63 को जनआन्दोलनलाई तपाईँको एउटा मिसयुज गरेर रातारात तपाईँलाई ल्याइएको चिज हो नि त। यो जनतालाई नसोधिकन, जनताको तपाईँलाई पर्मिसन नलिकन ल्याइएको हो नि त यो तपाईँको धर्मनिरपेक्षताको कुरा, त्यसै गरी तपाईँलाई यो के भन्छ गणतन्त्रको कुरा ल्याइएको हो नि त। त्यसो हुँदाखेरि भोलि यो देशको सर्वे सर्वा शक्तियान भनेको नेपाली जनता नै हो। नेपाली जनताको विरुद्धमा कोही जान सक्दैन। नेपाली जनता एकजुट भयो भने र नेपाली जनताले चाह्यो भने राजा आउँछन्, नेपाली जनताले चाहेनन् भने उनी आउँदैनन्। यो कुरा क्लियर हो।
तर देशका नेताहरू जो गणतन्त्रवादीहरू छन् उनीहरू त जसरी हुन्छ राजा आउन नदिने पक्षमा छन्। जसरी प्रधानमन्त्रीज्यूले अस्तिको 15 गतेको आन्दोलन अगाडि धुलो पिठो पार्नु भन्ने किसिमको निर्देशन दिनुभयो र पछिल्लो समय राजा ल्याइहाल्छन् कि भनेर एउटा सडकमा शक्ति देखाएका दुर्गा प्रसाईलाई पनि अब यति बेला पूर्वपक्षका लागि थुनामा राखिएको छ। कतै लिङ्ग नछुटिएका रवि लामिछाने राजाको पक्षमा गइहाल्छन् कि भनेर उनलाई पनि जेलमा राखिएको छ। भनेको यी ठुला दलका नेताहरू जसरी हुन्छ गणतन्त्र जोगाउनै पर्छ भन्ने दाउमा छन्। युवाहरूलाई त अप्ठ्यारो छ नि सर।
यस्तो छ, अहिले उहाँहरूले जे गरिरहनु भएको छ नि एकदम राम्रो गर्नुभएको छ। कम्तीमा उहाँहरूको यो हरकतको कारणले गर्दा नेपाली जनतामा चेत त पलाउँदैछ।
कुरा बुझ्नु भएन? त्यसो हुँदाखेरि आज उहाँहरूले जुन एउटा तपाईँको एउटा हैकम देखाइरहनु भएको छ नि, त्यो नेपाली जनताको दिएको अधिकारलाई दुरुपयोग गरेर होइन, नेपाली जनताले दिएको विश्वासलाई तपाईँको नेपाली जनताको विश्वासलाई को ढाडमा टेकेर टाउकामा प्रहार गरेको होइन र यो। र नेपाली जनताले आज अधिकार दिन जाने भने भोलि अधिकार खोज्न जान्दैनन् र जान्दछन् होला नि। त्यसो हुँदाखेरि ठुलो कुरो होइन यो। परिवर्तनगामी हुँदाखेरि तपाईँलाई यो यस्तो खालका परिवर्तनहरूमा यो खालका समस्याहरू आउँछन्। कुरा बुझ्नु भएन? रविले स्वयं जेलबाट भन्नु भएन, देशलाई गरेको देशमाथि गरेको जुन अत्याचार हेरिकन ममाथि गरेको अत्याचार केही पनि होइन। देशलाई धेरै ठुलो जेलमा यिनीहरू राखेका छन्, त्यसको तुलनामा त सानो जेलमा छु। र देशलाई गरिरहेको दुःख कष्टको तुलनामा मैले पाएको दुःख कष्ट केही पनि होइन, त्यो उहाँको महानता हो। कुरा बुझ्नु भएन? आज यी नेताहरू सानै पनि समस्या पऱ्यो भने यिनीहरूलाई तपाईँको सामान्य तपाईँको एउटा सिआइबी पुग्नु हुँदैन, यिनीहरूलाई तुरुन्तै हार्ट एट्याक भइहाल्छ, यिनीहरू सिधै जेलमा के अरे हस्पिटलमा पुग्छन्। 5 स्टार होटलको एउटा तपाईँको सुविधा लिएर तपाईँको त्यहीँबाट आउट हुन्छन्। तर तिनै रवि लामिछाने हुन्, 84-85 दिनसम्म पनि एउटा कस्टडीमा बसे। कुनै बेला तपाईँको हस्पिटल डक्टरले होइन तपाईँ आज यहीँ बस्नुपर्छ भन्दा पनि होइन म त्यहीँ जान्छु भनेर कस्टडीमा जाने व्यक्ति हुन्। त्यसो हुँदाखेरि उनको इमान्दारितामाथि शङ्का गर्नुपर्ने कारण मैले देख्दिनँ। कुरा बुझ्नु भएन? र अर्को कुरा जुन तपाईँको अहिले कुरा गर्दै गर्दाखेरि उहाँहरूले जुन तपाईँको एउटा नैतिकताको पाठ रवि लामिछाने सिकाउँदै गर्दाखेरि उहाँहरूले त्यो नैतिक धरातल र त्यो नैतिक औकात र त्यो हैसियत राख्नुहुन्न कि रविजीलाई अथवा हामी जस्तो युवाहरूलाई नैतिकताको पाठ सिकाउने अधिकार र त्यो हैसियत र औकात उहाँहरूले राख्नुहुन्न। म यो कुरा किटान गरेर भन्न सक्छु। कसैलाई पनि कसैलाई नैतिकताको पाठ सिकाउनलाई पहिला आफू नैतिकवान हुनु जरुरी छ, पहिला आफ्नो आधार एउटा नैतिक आधार बलियो हुनु जरुरी छ। अनि पानीमा चुर्लुममा डुबेर म उभा नै छु भन्न मिल्छ?
भनेको गृहमन्त्रीको प्रश्न थियो रवि लामिछानेलाई, काफिला क्यों लुटा?
मिल्दैन होला नि।
अब जनताले उहाँलाई प्रश्न गर्ने कि नगर्ने?
मजाले गर्ने जनताले गरिरहेका छन्, तर थेतरो भएर बसेपछि के लाग्छ र भनेको क्या? निधाउने मान्छेलाई पो उठाउन सकिन्छ त, निधाएको अभिनय गर्नेलाई त सकिँदैन नि त। त्यसो हुँदाखेरि अहिले तमाम मार्केट उठेको कुराहरू गलत होइनन्। यो केटोले बोल्दै गरेको कुरा पनि गलत होइन, त्यो प्रश्न सोध्ने पत्रकारले पनि सोधेको कुरा गलत होइन, एकदम सही हो। उहाँहरूको मनले नै भन्छ क्या, मुखले जेसुकै भने पनि। आम नेपाली जनताले उठाएको र हाम्रा तपाईँको एउटा नैतिकवान नेपाली काङ्ग्रेस र एमाले भित्रका नैतिकवान नेताहरूले उठाएको कुरा गलत होइन। उहाँहरूले भनेको कुरा सयमा सय ठिक हो भन्दै हुनुहुन्छ उहाँहरूले।
भनेको गृहमन्त्रीले तेजराज सर, गृहमन्त्रीले आफूले आफूलाई क्लिन चिट दिए पनि, नेपाली काङ्ग्रेसले उहाँको मातृ पार्टीले उहाँलाई क्लिन चिट दिए पनि, सम्माननीय प्रधानमन्त्रीले उहाँलाई क्लिन चिट दिए पनि नेपाली जनताको नजरमा अहिलेका गृहमन्त्री रमेश लेखक दोषी नै हुन्छन्, होइन त?
होइन, उहाँहरूले पनि मैले भने मौखिक रूपमा मात्रै हो बोलिरहनु भएको। उहाँहरूभित्रको हरि हुन्छ नि, मनभित्रको सबैको बुद्ध भगवान हुन्छ क्या, त्यो बुद्ध भगवान्ले चाहिँ भनिरहेको छ क्या। फेरि सारा संसारले उठाएको कुरा जायज हो, सही हो। यहाँ हामी काहीँ न काहीँ दोषी छौँ। हामीले तपाईँलाई राजीनामा दिएर मार्ग प्रदर्शन मार्ग प्रशस्त गर्नुपर्छ, नेपाली जनताको अधिकारलाई कुण्ठित गर्नु हुँदैन भन्ने कुरा उहाँको मनले भन्छ क्या,
स्वयं गृहमन्त्रीको मनले पनि भन्छ।
भन्छ। तर उहाँहरूको बाहिरको जुन तपाईँको एउटा राक्षस रूपी जुन तपाईँको एउटा त्यो ब्रह्माण्डले तपाईँ त्यो विचारले त्यो दिमागले चाहिँ त्यो कुरा भन्दैन, पेल्नुपर्छ, यिनीहरूलाई पेलेर जानुपर्छ भन्ने खालको भइरहेको छ भन्ने कुरा मेरो नैतिक बुझाइ, मेरो व्यक्तिगत बुझाइ हो।
ए
मलाई लाग्छ सारा नेपालीले यही कुरा बुझिरहेछन्,
भनेको गृहमन्त्रीको मनले राजीनामा दिउँ भन्छ, तर सत्ताको खेलले गृहमन्त्रीलाई रोकिरहेको छ।
रोकिरहेको छ।
ल सर, समय दिनु सम्वाद।
नत्र भने राजीनामा तपाईँको के छ, तपाईँको फेरि पनि राजीनामा दिएर क्लिन चिट पाएपछि फेरि आएर पनि गृहमन्त्री हुन सकिन्छ त? 10-15 दिन उहाँनिर तपाईँको पदभन्दा बाहिर बस्दा सर्वस्व सकिन्छ र? मेरो भनाइ यति नै हो। होला उहाँ नैतिकवान हुनुहुन्छ, उहाँ कहीँ मुछिनु भएको छैन, उहाँ एकदम क्लियर हुनुहुन्छ त्यहाँ, उहाँमा उहाँको चारना पैसामा लेनदेन गर्नु भएको छैन होला, तर त्यो हुनलाई किन नदिएको त? मौका दिनुहोस् न त। प्रुफ र प्रमाण बिना त कसैले जेल लाँदैनन् होला। तपाईँले राजीनामा दिँदैमा तपाईँको विषय अनुसन्धान हुँदैमा जेल पुऱ्याउँदैनन् होला।
तर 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 पुर्याउने भयो नि सर, रवि लामिछानेमाथि प्रमाणै नभए पनि पुर्याए।
हो, यो डरवाला यही कुरा त छ। तर उहाँ किन डराउनु पर्यो र? सरकार उहाँकै छ, सत्ताधारी दल उहाँहरू नै हुनुहुन्छ, पावर उहाँहरूसँगै छ, पहुँच उहाँहरूसँगै छ, प्रशासन उहाँहरूसँगै छ, अड्डा अदालत उहाँहरूसँगै छ, किन डराउनुहुन्छ?
सबैभन्दा ठुलो दल।
छानबिन हुन दिनुहोस् न। तर डराउनु पर्ने रिजन के हो, कारण के हो? अर्को कुरा के तपाईँको अब रमेश लेखक गृहमन्त्री नभए यो देशै खत्तम हुने हो, नचल्ने हो? गृहमन्त्री सम्हाल्न सक्ने अर्को व्यक्ति नेपाली काङ्ग्रेस र एमाले भित्र छैनन् र अरू?
गगन थापा छन्, विश्वप्रकाश शर्मा छन्, अन्य कति नेताहरू छन्, मौकाको पर्खाइमा हुनुहुन्छ।
उहाँहरू त गफ मात्रै हो, उहाँहरू त गफाडी मात्रै हो, गफाडी मात्रै हो। उहाँहरू त तपाईँलाई सबभन्दा पहिलो कुरो मैले भने उहाँले नैतिक धरातल गुमाइसक्नु भएको छ नेपाली जनताको माझमा। किनभने उहाँहरूले बोल्ने एउटा हो, गर्ने अर्को हो, होइन?
सिङ्गो नेपाली काङ्ग्रेसले गुमाए नैतिक धरातल।
त्यसरी त्यत्रो तपाईँलाई सचेतक हुने र देश र जनताको त्यत्रो पिर हुने र आम नेपाली जनताको तपाईँको पैसा फस्यो भनेर भत्त पोलेका गगन थापाले यति दिनसम्ममा रवि लामिछानेलाई दुःख दिनु बाहेक कतिजना नेपाली जनताको पैसा फिर्ता गराए त? उनले आफूले आफूलाई सोध्नु पर्दैन? सोध्नु पर्छ कि पर्दैन? पर्छ होला नि, उनको आत्माले त सोध्छ होला नि, भन्छ होला नि त्यो कुरा।
आफूले आफूले मूल्याङ्कन गर्नुपर्छ।
मूल्याङ्कन हामीले भन्ने होइन, हामीले केही भनेनौँ, तर आफूले आफूलाई सोधेर हेर्नु नि एकचोटि। हामीले यत्रो 3 महिनासम्म संसदलाई बन्धक बनाएर रविलाई तपाईँको फैँ फैँ रिङ्ग्याको रिङ्ग्याइ घुमाएर नेपाली जनताको आवाजलाई दबाउन खोजेर कतिजना सहकारी पीडितको पैसा फिर्ता गऱ्यौँ त भनेर आफूले आफूलाई सोद्धा त हुन्छ त। हामीले केही भन्नै परेन त, होइन र?
हो, ल सर, समय दिनुभयो, संवादको धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँहरू सबैजनालाई।